जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सरकारको 100 दिन केही विरोध, केही विश्वासको बीजारोपण, केही आशा र भरोसाको सुरुवात, केही असन्तुष्टि अनि केही विस्थापितहरूको क्रन्दन, यसरी नै पुरा हुँदैछ करिब 2/3 बहुमत सहितको शक्तिशाली बालेन्द्र शाह सरकारको हनिमुन पिरियड। कुनै जादुको छडी लिएर होइन, विगतका सरकार झैँ जनताकै मतबाट सरकारमा पुगेका हुन् बालेन। त्यसैले 100 दिनमै सबै समस्या समाधान हुने वा चमत्कारिक परिवर्तन देखिने अपेक्षा स्वाभाविक थिएन। तर यी 100 दिनमा सरकारले केही यस्ता निर्णय र काम भने गर्यो जसले जनताको एक हिस्सामा आशा र भरोसाको नयाँ सुरुवात गराएको छ। अर्कोतर्फ केही निर्णयले विरोध पनि खेप्नु पर्यो। केही वर्ग अझै असन्तुष्ट छन् र विस्थापितहरूको पीडा अझै समाधान हुन सकेको छैन। तर सरकार अघि बढिरहेकै छ आफ्नै रफ्तारमा, एक्सप्रेस वेमा। बालेन सरकारको समीक्षा अनि समसामयिक विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमला। आउनुहोस्, सुरु गरौँ ऋषि धमलासँग जनता जान्न चाहन्छन्। ऋषि धमलाजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
Thank you so much Rishi थपलियाजी।
आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ भन्ने भनाइ सुन्नु भएको छ?
थाहा छ मलाई।
ऋषि धमला पत्रकारिता गर्नुभयो 3.5 दशक, निर्वाचनमा होमिनुभयो, प्रतिस्पर्धा गर्नुभयो, पराजित हुनुभयो, अनि अहिले स्वतन्त्र नागरिक अभियान चलाइरहनु भएको छ।
स्वतन्त्र नागरिक अभियान किन सुरु गर्यो भन्ने कुरा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। त्यसले अगाडि सारेको एजेन्डा राम्रोसँग हेर्नु भएको छ। देशमा जनताले खोजेको अहिले के हो, बालेन शाहको नेतृत्व सरकारको एजेन्डा के हो? सुशासन होइन, विकास होइन, समृद्धि होइन, डेलिभरी होइन। जनताको चाहना अनुसार अहिलेको सरकारले काम गर्नु पर्दैन। सरकारले छ नि भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन। आज हाम्रो देशमा भ्रष्टाचारका काण्डहरू धेरै छन्, त्यसको फाइलहरू खोल्नु पर्दैन, भ्रष्ट नेताहरूलाई थुन्नु पर्दैन।
सरकारले भ्रष्टाचारीलाई कारवाही पनि गरिरहेछ, भिआइपीलाई पक्राउ पनि गरिरहेछ, काण्डको पर्दाफास पनि गरिरहेछ। 62-63 पछि भ्रष्टाचारका फाइलहरू खोल्ने भनेर आयोगै गठन भएको छ, समिति बनेको छ। ऋषि धमलाजी,
आयोग गठन भएको छ, समिति गठन भएको छ होइन। समिति गठन गर्नु, आयोग बन्नु ठुलो कुरा होइन। परिणाम जनताले खोजेका छन्। बालेन शाह भनेको एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर हो। जनताले धेरै आशा, विश्वास र भरोसा गरेको छ। जेनजी आन्दोलनलाई सफल पार्न ऋषि धमलाले कुनै कसर बाँकी राखेन। जेनजीहरूलाई ऋषि धमलाले साथ दियो। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा सबैभन्दा बढी जेनजीहरूलाई बोलायो। भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर ऋषि धमलाले देशभरि गएर एउटा अभियानै सुरु गर्यो।
त्यसमा त दुई मात्रै छैन। तपाईँले अहिले म बसेकै हट सिटबाट सोध्नु भएकै हो, बहस गर्नुभएकै हो, जेनजीहरूलाई सँगै गाडीमा लिएर हिँड्नु भएकै हो, उनीहरूको एजेन्डामा साथ दिनुभएकै हो।
यो देशमा सुशासन भएन, विकास भएन, कुशासन छ भनेर सबभन्दा बढी बोल्ने त ऋषि धमला हो नि त।
तर तपाईँको पक्षमा त परिणाम प्रतिकूल आयो नि, होइन?
होइन, चुनावमा जाँदाखेरि धेरै मान्छेहरूले हारे।
जेनजी आन्दोलनको अपनत्व बोध गर्न सक्नु भएन तपाईँले।
म चुनावमा प्रतिस्पर्धा गर्नुपर्छ, हार जित हुन्छ, एकजनाले जित्ने हो। हाम्रो देशमा कृष्णप्रसाद भट्टराईले 3 पटक चुनाव हार्नुभयो, तर 2 पटक देशको प्रधानमन्त्री बन्नुभयो। गणेशमान सिंह कहिले पनि चुनाव लड्नु भएन, सर्वमान्य नेता। अहिले पनि मान्छेले गणेशमान सिंहको नाम लिन्छन्। तपाईँलाई थाहा छ नेता कस्तो हुनुपर्छ, देश र जनताको पक्षमा काम गर्ने हुनुपर्छ।
तपाईँले जेनजी आन्दोलनको भूमिका स्मरण गरिरहँदाखेरि तपाईँलाई जस त दिएनन् नि, होइन?
होइन, जस लिनको लागि मैले काम गरेको होइन, होइन, मैले जस लिनको लागि काम गरेको होइन, मैले जस लिनको लागि काम गरेको होइन, मैले जनताको लागि काम गर्ने हो।
मैले सामाजिक सञ्जालको मात्रै कुरा गरेको छैन, जनताले समेत जस दिएनन्।
म अझै पनि के भनिराखेको छु भन्दाखेरि हाम्रो देशमा धेरै नेताहरू जन्मे, धेरै नेताले राम्रो काम गरेको हो देशमा। इतिहास हेर्नुहोस् न, पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालको हामी आज नागरिक हौँ। आज पृथ्वीनारायण शाहलाई हामी किन सम्झिराखेका छौँ? यो देश कसले एकीकरण गर्यो? पृथ्वीनारायण शाहले गर्यो।
राजा महेन्द्रलाई हामी किन सम्झन्छौँ? यो देशको विकासको जग कसले अगाडि बसाल्यो? राजा महेन्द्रले। र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले यो देशको विकास र समृद्धिमा अगाडि बढ्नुपर्छ र किसानहरूलाई चाहिँ नि विशेष रूपमा सेवा सुविधा दिनुपर्छ भने कसले चाहिँ यो देशमा काम गर्यो? बीपी कोइरालाले होइन।
ठिक छ ऋषि धमलाजी, इतिहासको शिक्षा वर्तमानको जटिलता बीच भविष्यको गोरेटो खोज्ने हो, यसमा कुनै शङ्का छैन।
बीपी कोइरालाको 17 महिनाको सरकारले धेरै राम्रो काम गरेको होइन, मनमोहन अधिकारीले काम गरेको होइन, कृष्णप्रसाद भट्टराईले काम गरे होइन, उहाँहरू इमान्दार नेता होइन।
तर बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभएको कति हुँदैछ? आज 99 दिन, भोलिदेखि हनिमुन पिरियड पुरा हुँदैछ, 100 दिन भोलि मात्रै पुग्दैछ। अनि यस बिचमा तपाईँले चाहिँ स्वतन्त्र नागरिक अभियान चलाउनु भयो,
स्वतन्त्र नागरिक अभियानको बारेमा तपाईँलाई म केही कुरा भन्न चाहन्छु। हाम्रो देशमा 2062-63 सालको म आन्दोलनतिर तपाईँलाई लिएर जान चाहन्छु ऋषि तपाईँलाई चाहिँ। त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि 2061 साल माघ 19 गते नागरिकहरूले के भने भन्दाखेरि अब चुप लागेर बस्नु हुँदैन, नागरिकहरूले अब एउटा मोर्चाबन्दी गर्नुपर्छ, दबाब दिनुपर्छ लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि। सुन्दरमणि दीक्षितहरू, देवराज पाण्डेहरू सडकमा आएको होइन, कृष्ण पाण्डेहरू सडकमा आएको होइन। दलहरू त त्यतिखेर सुतेर बसेका थिए, दलहरूको कुनै गतिविधि थिएन। त्यतिखेर नागरिक समाजले लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको होइन। त्यसैले त्यो आन्दोलनमा म पनि सहभागी थिएँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याएको, अझ एकजना स्वतन्त्र महावीर पुन जो अहिले मन्त्री हुनुहुन्छ उहाँ सहित जोड्ने हो भने त 183 सिट उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई काम गर भनेर जनमत दिएको छ। बालेन्द्र शाह 100 दिन पनि पुरा भएको छैन प्रधानमन्त्री बन्नुभयो, अनि अहिले नै सडकबाट घचघच्याउनुपर्छ, जागरण गर्नुपर्छ।
होइन, यो सरकारलाई सफल पार्ने, हाम्रो देशमा सडकबाट पनि सरकारको पक्षमा नागरिकहरू उभिन्छन् भनेर स्वतन्त्र नागरिक अभियानले एउटा अभियान सुरु गरेको छ। अब तत्काल काम चाहियो, परिणाम चाहियो। किन भन्दाखेरि जनताले परिणाम खोजेका छन्। हाम्रो एजेन्डै छ अब एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरले परिणाम दिनु पर्यो, जनताको चाहना अनुसार काम गर्नु पर्यो। बालेन शाहको लागि यो अवसर छ, यो अवसर उहाँले चाहिँ चुकाउनु हुँदैन, यो अवसर उहाँले गुमाउनु हुँदैन। उहाँले यो देशको समग्र विकास र समृद्धिमा युवाहरूको चाहना अनुसार काम गर्नुपर्छ। र बालेन शाहले भ्रष्टाचारीलाई कारबाही गर्नको लागि छ नि अब एक्सन गर्नुपर्छ क्या।
अहिलेसम्मको स्थिति परिस्थिति घटनाक्रम हेर्दाखेरि त उहाँ एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर हो नि, होइन?
मैले बारम्बार भनेको छु, सुन्नुहोस् न, बालेन शाह भनेको काम गर्न चाहने मान्छे। मलाई एउटा कुरो हेर्नुहोस् है, मैले पनि बालेन शाहको धेरैपल्ट अन्तर्वार्ता लिएको छु। उहाँले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। भ्रष्टाचारीलाई कारबाही गर्न सक्ने सामर्थ्यता उहाँले राख्नुहुन्छ। यो देश किन बनेन, यो देशमा किन विकास भएन, यो देशमा किन किन सङ्कटहरू आइराख्यो? दुईटै मतको सरकारहरू पनि त कुनै पनि अहिलेसम्म चलेन नि, पुरा अवधि 5 वर्ष कुनै पनि प्राइम मिनिस्टरले काम गर्न पाएन। 7 साल यता बीपी कोइरालाको दुईटै मतको सरकारले पनि 17 महिनाभन्दा बढी काम गर्न सकेन। केपी शर्मा ओलीको दुईटै मतको सरकारले पनि 1 वर्षभन्दा बढी काम गर्न सकेन। प्रचण्डको दुईटै मतको सरकारले पनि 9 महिनाभन्दा बढी काम गर्न सकेन। हाम्रो देशमा दुईटै मतको सरकार पनि असफल भएको छ, काम गर्न सकेन।
बालेन्द्र शाह नेतृत्वको सरकारले पनि पुरा अवधि काम गर्न सक्दैन भन्ने निष्कर्ष तपाईँको हो ऋषि धमलाजी?
त्यसैले बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ, उहाँलाई निर्विवाद 5 वर्ष काम गर्न दिनुपर्छ। 5 वर्ष उहाँले यो देशको जनताको छ नि चाहना अनुसार काम गर्नुपर्छ, विकासको छ नि लहरहरू ल्याउनुपर्छ।
अहिले त्यसमा संशय गर्नुपर्ने ठाउँ छ र चैत 13 मा त उहाँ प्रधानमन्त्री बन्नुभयो।
गाउँमा आज ठुलो समस्या छ होइन, एक महिना दिनमा बालेन शाहले राम्रो काम गर्नुभएको छ।
भयो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले सरकारको आलोचना गर्ने बेला भएको छैन। सरकारलाई सुझाव दिनु हो, खबरदारी गर्ने हो। 100 बुदामा सरकारले कति काम गरे त? 100 दिनमा बालेन शाहको 100 बुदाले, 100 बादशाहले कति काम गरे त भन्ने प्रश्नहरूको बारेमा नागरिकहरूले अब सरकारलाई राम्रो काम गर भनेर माइतीघर मण्डेलाबाट खबरदारी गर्ने हो। स्वतन्त्र नागरिक अभियानको एजेन्डा भनेकै खबरदारी गर्ने हो। सरकारले राम्रो काम गर्दा प्रशंसा गर्ने हो, हामी आलोचना गर्दैनौँ। नागरिकहरू सचेत छन्, नागरिकहरू एकदम गम्भीर छन्, नागरिकहरूले सबै कुरा बुझेका छन्। नागरिकहरू अहिले यो सरकारको विपक्षमा जाने पक्षमा छैनन्। यो सरकार काहीँ कमजोर हुन्छ कि, यो सरकारले कतै छ नि समय र परिस्थिति अनुसार काम गर्नको लागि समस्याहरू भोगिराखेको छ कि, अल्मलिराखेको छ कि, यत्रो ठुलो जनमत प्राप्त सरकार, यो सरकार चाहिँ बलियो हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। यो सरकारले चाहिँ जनताको मागहरूलाई सम्बोधन गर्नुपर्छ। सुशासनको कुरा गर्दाखेरि केही नागरिकहरूले प्रत्याभूति पाएका छन्। किन भन्दाखेरि सुशासन यो सरकारको मूल एजेन्डा हो। यो एजेन्डामा सरकार काहीँ न काहीँ सफल भएको छ ऋषि थपलियाजी। डेलिभरीमा सरकार बिस्तारै अगाडि बढिराखेको छ जनताको चाहना अनुसार। भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्न सरकारले केही कदमहरू चालेको छ, तर त्यो प्राप्त छैन, त्यसले परिणाम दिएको छैन। प्राप्त हुनु पऱ्यो क्या। एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर भनेर हामी भनिरहेछौँ, जनताको चाहना अनुसार काम गर्ने प्रधानमन्त्री भनेर भनिरहेछौँ, युवाहरूको चाहिँ चाहनालाई एकदम बुझ्ने प्रधानमन्त्री, युवाहरूको आशा भरोसा र विश्वास जितेको व्यक्ति बालेन शाहले अहिले जसरी भ्रष्टाचारको काण्डहरूको फाइल खोल्नु पर्थ्यो नि, 100 दिनमा खोल्न सक्नु भएन भन्ने मेरो गुनासो हो। मेरो उहाँलाई सुझाव छ, प्रधानमन्त्रीज्यू तपाईँ यो देशको ऐन कानुन र संविधान बुझेर एकदम सूक्ष्म रूपमा अध्ययन गरेर
पहिला सुन्ने अनि थुन्ने हो नि त। उहाँहरू त सुविचारित हिसाबले मात्रै अघि बढ्ने भन्नुभएको छ। सरकार सही दिशामै अघि बढिरहेछ।
होइन, सरकारले ऐन कानुन र संविधानलाई मानेर निर्णयहरू गर्नुपर्छ। सरकारले छ नि हाम्रो देशमा एक्सन गर्दाखेरि, दोषीलाई कारवाही गर्दाखेरि अथवा कोही मान्छेलाई समात्दाखेरि संविधानको स्पिरिट र भावना अनुसार काम गर्नुपर्छ। लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। लोकतन्त्रको विकल्प छैन। आजको दिनमा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु, अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, विधिको शासन, कानुनी राज्यको पक्षमा स्वतन्त्र नागरिक अभियान उभिरहनेछ। तर देशमा एकजना इमान्दार प्रधानमन्त्री भइदियो भने देशमा धेरै विकास हुन्छ। हाम्रो देशमा अहिलेसम्म काम गर्ने प्रधानमन्त्रीको इतिहास हेर्ने हो भने म ठुला दलका, पुराना दलका ठुला नेताहरूको कुरा गर्न चाहन्छु। विगतमा छ नि 35 वर्ष काम गरेका र उनीहरूले त असक्षमता नै प्रदर्शन गरिसके, उनीहरूले त काम गर्नै सकेनन्।
प्रधानमन्त्री बालेन्द्र शाहको इमानमाथि चाहिँ तपाईँलाई शङ्का छ कि छैन?
छैन।
किन भन्दा तपाईँ त 2047 पछि कृष्णप्रसाद भट्टराईदेखि बालेन्द्र शाहसम्म आइपुग्दाखेरि सबैको समीक्षा गर्न सक्नुहुन्छ।
मलाई बालेन शाहको नियतमाथि प्रश्न गर्ने जुन छ नि अधिकार आजको दिनमा म भन्छु नागरिक समाजलाई छ, नागरिकहरूले प्रश्न गर्न सक्छ प्रधानमन्त्रीको बारेमा, तर प्रधानमन्त्रीको आलोचना गर्न, विरोध गर्न अहिले समय भएको छैन। किन भन्दाखेरि समय र परिस्थिति बलवान हुन्छ। हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले लामो समय काम गर्न पाएको छैनन्, काम गर्ने छ नि वातावरण पनि पाएको छैनन्, तर बालेन शाहले निर्विवाद काम गर्ने मौका पाउनु भएको छ।
त्यसो भए भोलि 20 गते चाहिँ सडकमा बालेन्द्र शाहको समर्थनमा, बालेन्द्र सरकारको पक्षमा प्रशंसा गर्नको लागि, हुटिङ गर्नको लागि माइतीघरमा नागरिक अभियानको कार्यक्रम राख्नुभयो हो?
प्रधानमन्त्रीको पक्षमा त्यहाँ बोल्छन् मान्छेहरूले। नागरिक सभामा तपाईँलाई म भन्न चाहन्छु, नागरिक सभामा प्रधानमन्त्रीको विरोध हुँदैन। यो नागरिक सभा हो, यो नागरिकहरूको कुरा राख्ने ठाउँ हो। नागरिकहरूले निर्विवाद निर्विकल्प प्रधानमन्त्रीको छ नि प्रशंसा पनि गर्छन्, निर्विकल्प। अहिलेको अवस्थामा बालेन शाहको विकल्प छैन,
त्यस भए जेनजी आन्दोलन अनि जेनजी आन्दोलन पछिको परिस्थिति अनि बालेन्द्र शाह अनि बालेन सरकारको एउटा हिस्सेदार बन्न चाहनुहुन्छ ऋषि धमला?
होइन। बालेन शाहको म पक्षमा खुलेर सडकमा छ नि गइराखेको छैन, तर म बालेन शाहको राम्रो कामको प्रशंसा गर्नको लागि म जहिले पनि तयार छु।
त्यसैको हिस्सा बन्नको लागि स्वतन्त्र नागरिक अभियान चलाउनु भयो।
तर हाम्रो देशको अहिलेको समस्यालाई हामीले बुझ्नु पऱ्यो क्या। दुई तिहाई मतको सरकारले गर्नुपर्ने कामहरूको छ नि, प्रधानमन्त्रीको 100 दिनको बाचापत्रहरू छ नि, कति पुरा भयो, कति प्रधानमन्त्रीले काम गर्न अवसर पाउनुभयो, कति काम गर्न प्रधानमन्त्री सफल हुनुभयो, जनताको एजेन्डामा प्रधानमन्त्रीले सिंहदरबारमा बसेर कति छलफल गर्नुभयो, अथवा प्रधानमन्त्रीले साँच्चीकै अहिले गरेका कामहरूबाट साँच्चीकै जनता कति खुसी छन्, नागरिकहरू कति सन्तुष्ट छन्। नागरिकहरूको दायित्व र जिम्मेवारी भनेको के हो भन्दाखेरि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने, राम्रो काम गर, नचुक, यो समय र परिस्थिति अनुसार छ नि साँच्चीकै जनताको चाहना अनुसार यो सरकारले 3वटा काम गरे पुग्छ क्या। अहिले धेरै काम गर्नु पर्दैन। बालेन शाहले मलाई विश्वास छ 3वटा काम गर्नुपर्छ। पहिलो काम सुशासनको प्रत्याभूति पूर्णतः दिनुपर्छ। देशमा सुशासन आजको आवश्यकता हो, सबै जनताको चाहना हो सुशासन। दोस्रो भ्रष्टाचार अन्त्य। भ्रष्टाचार आज हाम्रो देशको लागि अझै पनि महारोग हो, विकासको बाधक हो। हाम्रो देशमा 35 वर्षमा ठुला दलका ठुला नेताहरूले धेरै भ्रष्टाचार गरेको, नगरेको होइन। उहाँहरूको कार्यकालमा छ नि नातावाद भयो, कृपावाद भयो, परिवारवादमा उनीहरू फसे र देशको छ नि जनताको समस्यामा उनीहरू गम्भीर भएनन्, जनताको चाहना अनुसार उनीहरूले काम गरिदिएको भए।
विगतमा कमजोरी भयो होइन त? 36 वर्षमा मुलुक बन्न नसकेको तपाईँको बुझाइ ठम्याइ। विगतमा नेताहरू चुके, अवसर पाउँदाखेरि काम गर्न सकेनन्।
विगतमा नेताहरू चुकेको हो, अवसर पाउँदै उनीहरूले काम गर्न नसकेको हो, नेताहरूले गल्ती गरेकै हो। त्यो कुरा म आज पनि भन्छु, भोलि पनि भन्छु।
यो 35-36 वर्ष चाहिँ बेकारै भयो त।
उनीहरूलाई जनताले धेरैपल्ट अवसर दिएको होइन।
त्यसमा
35 वर्षमा देशमा जसरी विकास हुनुपर्छ त्यसरी विकास भएन, जनताहरूले सेवा सुविधा पाएनन्, डेलिभरीमा सरकार चुकेकै हो। किनभने धेरै मान्छेहरू विदेश गए, वैदेशिक रोजगारीमा जाने मान्छेहरू अझै पनि, तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् त, घटेको छैन। बालेन शाह प्रधानमन्त्री भइसकेपछि पनि युवाहरूलाई हामीले यहाँ रोजगारी दिन सकेका छैनौँ, उद्योग धन्दा सञ्चालन गर्न सकेका छैनौँ, लगानीको वातावरण बनाउन सकेका छैनौँ। त्यसैले आज युवाहरूले स्वदेशमै काम गर्न चाहन्छन्। युवाहरू हाम्रो देशमै छ नि बसेर, आफ्नो छ नि माटोमा बसेर, यो माटोको छ नि माया कसलाई छैन, कुन नेपालीलाई छैन? आफ्नो देशको छ नि समस्या समाधान भएको उनीहरू हेर्न चाहन्छन्, देश सबल र सक्षम भएको विकास भएको हेर्न चाहन्छन्।
त्यसलाई रोक्नको लागि तपाईँसँग ठोस प्रस्ताव चाहिँ के छ त? कहाँ कहाँ सुधार जरुरी छ?
तीनवटा प्रस्ताव मैले पहिलेदेखि नै भनेको छु, जस्तो सुन्नुहोस्, अहिले
तपाईँ त 3 दशकभन्दा बढी पत्रकारिता गर्दाखेरि सबै समस्याको पहिचान गर्नुभएको छ। कहाँ कहाँ कुन कुन क्षेत्रबाट सुधार्न जरुरी छ त? बालेन सरकारलाई टिप्स दिनुहोस् न ल।
सुधार भनेको होइन, बालेन शाहलाई सफल बनाउनको लागि गर्नुपर्ने काम भनेको अहिले सबैभन्दा ठुलो कुरो राष्ट्रिय सहमति हो। सबै दल एक भएर अहिले सरकारलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलले अहिले विरोध गर्ने होइन। विरोधको छ नि शैली परिवर्तन गरौँ। अब आलोचना, गाली गलौज, आरोप प्रत्यारोपले मात्रै अब समस्याको समाधान हुँदैन। सकारात्मक सोच राखौँ। सरकारले गल्ती कमजोरी गरेको छ भने टेउला बसौँ। म भन्छु अहिलेका छ नि पुराना दलका शीर्ष नेतालाई पनि भन्न चाहन्छु, अब वार्ताबाटै समस्याको समाधान खोज्ने हो। अब गाली गरेर, निषेध गरेर, भेटै नगरेर, नबोलेर अथवा एकले अर्कालाई छ नि खुइल्याएर समस्याको समाधान हुँदैन। अब नेताहरूले धेरै बोल्ने होइन, पुरानो दलका शीर्ष नेताहरूले, पूर्व प्रधानमन्त्रीहरूले धेरै बोल्ने होइन। अब अहिलेको सरकारलाई काम गर्न दिने हो, सुझाव दिने हो पहिलो कुरा। अब ठुला दलका नेताहरूले केही समय छ नि बालेन शाहको काम हेर्ने, गतिविधि हेर्ने, उहाँले गरेका छ नि राम्रा कामहरूको खुलेर प्रशंसा गर्ने, राष्ट्रिय सहमति कायम गर्ने, विकासको मोडलमा अब हामी नयाँ किसिमको छ नि थ्योरी लिएर जानुपर्छ, विचार लिएर जानुपर्छ, दृष्टिकोण लिएर जानुपर्छ। अब पुरानो पाराले देशमा विकास हुँदैन। आज विश्वमा विकासको कुरा गर्ने भारत, चीनमा हेर्नुहोस् न, तीव्र गतिमा विकास भयो, नेपालमा विकास हुन सकेन। किन हुन सकेन, के कारणले हुन सकेन? त्यतातिर हामीले अब खोतल्नुपर्छ, बहस गर्नुपर्छ। नेपालको विकासको जुन छ नि अबको जुन यात्रा छ नि अहिलेको सोच चिन्तनबाट सम्भव छैन। अब हामीले देशको विकास गर्दाखेरि पहिला किसानहरूको लागि काम गर्नु पर्यो, गरिब निमुखा असहाय जनताहरूको लागि काम गर्नु पर्यो। देशमा छ नि पूर्व पश्चिम राजमार्गहरू बन्नु पर्यो।
अहिले त्यसमा बालेन सरकारको रफ्तार, बालेन सरकारको रोडम्याप, यसरी विकासको सम्भव छैन।
होइन, मैले बालेन शाहको रोड म्यापसँग मेरो विमति छैन।
विकासको मोडालिटी
100 बुदामा 100 बाचा छ नि बालेन शाहको, त्यो राम्रो छ, तर त्यसलाई कार्यान्वयन हुनु पर्यो, त्यसलाई छ नि परिणाम दिनु पर्यो। हाम्रो देशमा छ नि सडक सञ्जालहरू, पूर्व पश्चिम राजमार्गहरू, हुलाकी राजमार्ग अझै पनि पूर्णता छैन, अझै पनि त्यो बनिसकेको छैन। त्यतातिर सरकारले ध्यान दिनु पर्यो, हुलाकी राजमार्ग बन्न पर्यो। अब एउटा मास्टर प्लान ल्याउनु पर्यो विकासको लागि, कहाँ कहाँ कसरी विकास गर्ने, कर्णालीमा कसरी विकास गर्ने, मध्य प्रदेशमा कसरी विकास गर्ने। अब विकास गर्नको लागि चाहिँ व्यापक रूपमा बहस गरेर आउनु पर्यो, सबै पक्षलाई एकै ठाउँमा राख्नु पर्यो। विकासको मोडलको लागि प्रधानमन्त्री बालेन शाहलाई केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, हर्क साम्पाङ सबैलाई बोलाउनु पर्यो। सानातिना पुराना नयाँ दलका सबै नेताहरूलाई बोलाएर ल विकास कसरी गर्ने।
जनताले त एकमना सरकार चलाउनको लागि आफ्नो रोडम्याप कार्यान्वयन गर्नको लागि भनेर दिएका छन् त जनमत।
होइन, हाम्रो देशमा दुईटै मतको सरकारले मात्रै काम गर्न सक्छ भन्ने सोच हामीले छ नि राख्यौँ भने देशमा विकास हुँदैन।
अनि फेरि पनि कचिङ्गलमा किन अल्मलिनु पर्यो?
विकासको लागि व्यापक रूपमा राष्ट्रिय सहमति जुटाउनै पर्छ, सबै शक्तिको बिचमा सहकार्य हुनैपर्छ। विकासमा छ नि सबैलाई सहभागिता गराउनुपर्छ, कसैलाई निषेध गरेर विकास पनि सम्भव हुँदैन। त्यसैले प्रधानमन्त्रीले पहिलो त के के गर्नुपर्छ भन्दाखेरि तपाईँले तिनवटा कुरा मैले भने नि, एउटा कुरो विकासको मोडल चेन्ज गरौँ, व्यापक रूपमा सङ्घीयताको बारेमा पुनर्विचार गरौँ। सङ्घीयता चाहिएला, तर आज सङ्घीय प्रणालीले देशलाई साँच्चीकै फाइदा भएको छ, देशमा विकास भएको छ। 7वटा प्रदेशको मुख्यमन्त्रीहरू, मन्त्रीहरू र सांसदको कुरा गर्दाखेरि राज्यको छ नि अर्बौँ रुपियाँ आज नेता पाल्नको लागि खर्च भइराखेको छ। सङ्घीयताको विषयमा स्पष्ट रूपमा तपाईँलाई म भन्न चाहन्छु, होइन सङ्ख्या घटाउने, सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशको सङ्ख्या पनि घटाउने, प्रदेश सभाको सङ्ख्या पनि घटाउने।
महाधिवेशनबाट डकुमेन्ट नै पारित गरिसक्नुभयो,
प्रत्येक प्रदेशमा अब धेरै सांसद चाहिँदैन, 25 जना सांसद भए पुग्छ। मन्त्रीमण्डल धेरै चाहिँदैन, मुख्यमन्त्रीसहित 5 जनाको मन्त्रीमण्डल भए पुग्छ। किन धेरै चाहियो? त्यसैले गर्दाखेरि सङ्घीयताको मोडलमा व्यापक चेन्ज हुनुपर्छ।
त्यसमा प्रदेशको सङ्ख्या घटाउनु पर्छ।
अब सङ्घीयता जनमुखी हुनुपर्छ।
ऋषि धमलालाई सङ्घीयता विरोधी भन्छन् नि फेरि।
होइन सङ्घीयता विरोधी भने भनोस्, तर सङ्घीयता आजको स्थितिमा चलाउनुभन्दा नचलाउँदा बेस हुन्छ। यो सङ्घीयताले न विकास भएको छ, न जनताले सेवा सुविधा पाएको छ, खालि नेता पाल्ने, सांसद पाल्ने भाँडो भयो, माई खाने भाँडो भयो सङ्घीयता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सङ्घीयता भनेको देशको विकासको लागि साँच्चीको एउटा नयाँ स्वरूपमा आउनु पर्थ्यो क्या।
त्यो आएन। सङ्घीयता भनेको नेताहरू पाल्ने, नेताहरूको आसेपासे पाल्ने, नेताहरूलाई सेवा सुविधाको लागि सङ्घीयता र प्रदेश सरकार बन्यो।
62-63 पछिको उपलब्धि, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, ती पक्षधरहरूले ऋषि धमलामाथि अट्याक गर्ला नि फेरि।
होइन, मलाई कुनै डर छैन, म माथि एट्याक हुँदाखेरि पनि म सहर्ष आत्मसात गर्न तयार छु। तर म के भनिराखेको छु भन्दाखेरि हाम्रो देशमा सङ्घीयता आज देश र जनताको हितमा भएन। सङ्घीयताले छ नि जुन किसिमको काम गर्नु पर्थ्यो, सेवा सुविधा जनतालाई दिनु पर्थ्यो, त्यो दिनै सकेन। खालि कुर्सीमा जाने, मुख्यमन्त्री बन्ने, आफ्नो मान्छेलाई मन्त्री बनाउने। आज हाम्रो देशमा कुन चाहिँ प्रदेशमा विकास भएको छ मलाई भन्नुहोस् त? 7वटा प्रदेशको कुरा गर्दाखेरि कर्णालीमा विकास भएको छ, सुदूरपश्चिममा विकास भएको छ।
अधिकारै पाएन भनिरहनु भएको छ त उहाँहरूले।
अधिकार
प्रदेशलाई अधिकारै दिएन, सङ्कुचन गरियो, खुम्च्याइयो
लिनु पर्यो नि त, मुख्यमन्त्रीले भन्न सक्नु पर्यो प्रधानमन्त्रीले सिंहदरबारमा आएर हामीलाई अधिकार चाहियो भनेर। अनि मुख्यमन्त्रीहरूले केही गर्न नसक्ने, मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर अधिकारको लागि छ नि धेरैपल्ट वार्ता गरे, तर परिणाममुखी वार्ता भएन।
भनिरहेछन् त, विद्रोह गरिरहेछन्।
म भन्छु मुख्यमन्त्रीहरूलाई, अब तपाईँहरू कुर्सीमा बसेर 5 महिनामा, 5 वर्षमा अथवा संहिताको 10 वर्षको कुरा गरौँ ल, 10 वर्ष हुन लागिसक्यो। संहिताले 10 वर्ष हाम्रो देशमा 2074 सालपछिको निर्वाचन पछिको संहिता हेरौँ न त ल। 7वटा प्रदेशको सरकारको कुरा गरौँ न, मूल्याङ्कन नगर्ने, अब हामीले समीक्षा नगर्ने। अब प्रदेश सरकारले कमी कमजोरी गरेको छैन, प्रदेश सरकार चुकेको छैन, प्रदेश सरकार जनमुखी र जनउत्तरदायित्व उनीहरूले निर्वाह गरेको भए यो अवस्था आउँथ्यो। आज प्रदेश सरकारमा बजेट आउँछ, आफ्नो निर्वाचन क्षेत्रको लागि बजेट आउँछ, जनताको लागि त्यहाँ बजेट विनियोजन हुन्छ, निकासी हुन्छ, बजेट बाँडफाँड हुन्छ।
त्यसमा बालेन्द्र शाह कसरी प्रदेशप्रति अनुदार देखिनु भएको छ नि, ठिकै छ होइन? प्रदेश सभा चाहिँ खारेज हुँदा पनि आपत्ति छैन।
होइन, प्रदेश सभा खारेज भन्दा पनि म के भनिराखेको छु भने प्रदेश सभाको स्वरूप परिवर्तन गरौँ, सङ्ख्या घटाउँ। अब प्रदेश सभामा सङ्ख्या धेरै भयो, प्रदेश सभालाई प्रभावकारी बनाऊ। अब प्रदेशमा किन धेरै सांसद चाहियो, किन 50 जना सांसद चाहिन्छ हाम्रो देशमा? 25 जना सांसद भए सबै प्रदेशमा पुग्छ। धेरै भयो क्या, कति मान्छे पाल्ने, कति नेता पाल्ने, कति सांसद पाल्ने, कति मन्त्री पाल्ने, कति मुख्यमन्त्री पाल्ने। देश र जनताको पक्षमा काम गर्ने नेता चाहियो।
उहाँहरूले मितव्ययिता अपनाइरहनु भएको छ त, मन्त्रालयको सङ्ख्या नै कटौती गर्नुभएको छ, सचिवालयको सङ्ख्या कटौती गर्नुभएको छ।
नेताहरूले सेवा सुविधा नलिकन काम गर्नु पर्यो। अहिले आएर उहाँले त्यो देखावटी गरिरहनु भएको छ, वास्तविकता अर्कै छ। म तपाईँलाई भन्न चाहन्छु, प्रदेशका मुख्यमन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, संहिताका छ नि सूत्रधारहरूलाई म आग्रह गर्न चाहन्छु, आजको दिनमा अहिलेको अवस्थामा यो संहिता साँच्चीकै के जनमुखी छ? जनचाहना अनुसार यो संहिताले छ नि परिणाम दिन सकेको छ? यो संहितामा भ्रष्टाचार भएको छैन? यो संहितामा छ नि नेताहरूको लागि मात्रै पैसा छुट्याइएको छैन, बजेट छुट्याइएको छैन? हेरौँ त, तपाईँ गएर तथ्य एकदम वास्तविकतातिर हामी जाउँ त।
त्यसमा रासोपा लाइनमा ऋषि धमला होइन त, रासोपाका नेताहरूले पनि प्रदेश सभाको सङ्ख्या कटौती गर्ने अथवा खारेज गर्ने विषयमा अभिव्यक्ति दिएका थिए यसअगाडि। अहिलेको डकुमेन्ट हेर्दा पनि त्यस्तै छ। बालेन्द्र शाहमाथि पनि त्यही आरोप लाग्छ, रवि लामिछानेमाथि पनि त्यही आरोप लाग्छ। बालेन पथमा ऋषि धमला
होइन, संहिताको बारेमा अब पुनर्विचार गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। पुनर्विचार यस कारणले गर्नुपर्छ कि अधिकार दिनु पर्यो कि त प्रदेश सरकारले अधिकार पाउनु पर्यो। अधिकार नदिनु भने किन चाहियो प्रदेश सरकार?
क्युआर कि पार हुनु पर्यो?
एकदम स्पष्ट वारपारको निर्णय गर्नुपर्छ। बालेन शाहले पनि संहितालाई कि त प्रभावकारी बनाउनु पर्यो कि त अधिकार दिनु पर्यो, होइन भने संहिता खारेज गरिदियो हुन्छ। यथास्थितिमा आजको दिनमा अहिलेको जुन प्रदेश सरकारको त कुनै औचित्य नै छैन, उसले काम गर्नै सकेको छैन। एउटा प्रहरी सौरा बौरा गर्न सक्दैन, मुख्यमन्त्रीले केही काम गर्न सक्दैन, कर्मचारी खटाउन सक्दैन, कर्मचारीलाई परिचालन गर्न सक्दैन, प्रहरी परिचालन गर्न सक्दैन। अनि त्यो मुख्यमन्त्रीले के काम गर्न सक्छ?
त्यो त अधिकारै दिएको छैन त कसरी सक्छ?
मुख्यमन्त्रीले त जनताको लागि काम गर्नु हो, अधिकारविहीन भएर किन बस्ने? त्यसैले अबको संहिता भनेको होइन, अबको संहिताको कुरा गर्ने हो।
प्रदेश सभा विघटन हुनु पर्यो त्यसमा।
अब नयाँ मोडलमा नयाँ हामी बहस सुरु गरौँ न संहिताको बारेमा, एउटा वैचारिक बहसमा जाउँ न। सङ्घीय प्रणाली चाहिन्छ चाहिँदैन भन्ने बहस अहिले सुरु भएको छ। मधेस बेस पोलिटिकल पार्टी संहिताको पक्षमा छन्, काङ्ग्रेस अहिले मतधारमा छ। काङ्ग्रेसले दुईवटा डुङ्गामा खुट्टा राखिराखेको छ स्पष्ट रूपमा संहिताको बारेमा। काङ्ग्रेस एमाले पनि संहिताको बारेमा दुईवटा डुङ्गामा खुट्टा राखिराखेको छ। प्रचण्ड संहिताको पक्षमा खुलेर आउनु भएको छ, किनभने हाम्रो देशलाई समावेशी समानुपातिक र संहिताको कुरा गर्ने हो भने, गणतन्त्र परिवर्तनको कुरा गर्ने हो भने प्रचण्डले त्यो एजेन्डा बोकेको हो। सशस्त्र द्वन्द्वको बेलामा 10 वर्ष सशस्त्र द्वन्द्वको मुनि एजेन्डा भनेको प्रचण्डको समावेशी र समानुपातिक नै हो र सङ्घीय प्रणाली नै हो। तर आज संहिताको पक्षमा खोइ खुलेर आएको?
हेर्नुहोस्, मधेस
काङ्ग्रेस आजको दिनमा ल तपाईँ जन्मसङ्ग्रह जानुहोस् त, संहिताको पक्षमा छ नि जनता छन्, काङ्ग्रेस रहन्छ, काङ्ग्रेस उभिन्छ संहिताको पक्षमा, एमाले उभिन्छ संहिताको पक्षमा।
उहाँहरू सङ्घीयताको हिमायती होइन र?
देशमा आज संहिताले विकास गरेको छ कि झन् कमजोर बनाएको छ? आर्थिक रूपमा जनता गरिब भए कि धनी भए?
प्रदेश सरकारमा उहाँहरूकै मुख्यमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको, एमालेको, अनि सङ्घीयताको विपक्षमा उभिनु होला?
मलाई विश्वास छ मुख्यमन्त्रीहरूले पनि साँच्चीकै आफ्नो विचार राख्दाखेरि बोल्दाखेरि एउटा कुरा बोलिरहनु भएको छ, तर भित्र उहाँहरूको चाहना छ नि यस्तो संहितामा मुख्यमन्त्री बन्नुभन्दा नबन्दा बेस, न अधिकार छ, न केही काम गर्न पाउँछ, न तपाईँको विकासमा छ नि आफ्नो क्षेत्रलाई, आफ्नो जिल्लालाई, आफ्नो प्रदेशलाई अगाडि बढाउन सकेको छ, न त्यहाँ तीव्र गतिले विकास गर्न सकेको छ। त्यसैले गर्दा संहिताको मोडलमा व्यापक रूपमा अब परिवर्तन हुनैपर्छ है। यदि सङ्घीय प्रणालीलाई हामीले अगाडि बढाउने भने यथास्थितिको संहिताले देशमा विकास गर्न सक्दैन, प्रदेशमा विकास हुँदैन। स्थानीय तहलाई बरु बलियो बनाउने मेरो स्पष्ट रूपमा बटम लाइन छ। गैर दलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचनमा 753 सरकारमा खडा गर्ने।
तपाईँ पनि उठाउनुहुन्छ?
गैर दलीय उम्मेदवार मैले उठाउने होइन।
स्वतन्त्र व्यक्तिहरूलाई उम्मेदवार उठाउनुहुन्छ?
स्वतन्त्र नागरिक अभियानले एउटा बहस सुरु गर्यो, छेडेको छ एकदम स्पष्ट रूपमा। आज ऋषि थपलियाजी, म भन्न चाहन्छु स्वतन्त्र नागरिक अभियानले अब गैर दलीय उम्मेदवार देशभरि नै स्थानीय तहमा दलीय उम्मेदवारले जति काम गर्नु पर्थ्यो, जति गाउँमा विकास हुनु पर्थ्यो, गाउँमा अझै पनि धेरै समस्या छ।
स्वतन्त्र नागरिक अभियानको काम, कर्तव्य र अधिकार चाहिँ के के हो त त्यसो भए? तपाईँहरूको अभियान चाहिँ किन र के का लागि त?
म गाउँ गाउँमा पुगेको छु क्या। आज गाउँमा जानुहोस् त तपाईँ, स्थानीय तहको पालिका सरकारले जति काम गर्नु पर्थ्यो काम गर्न सकेन। पालिका सरकार प्रमुखहरूलाई समस्या पनि छ, एउटा बाँदर नियन्त्रण गर्न सकेका छैनन्। किसानहरूले जसरी बालीहरू उत्पादन गर्नको लागि आज गाउँमा ठुलो समस्या छ। किसानहरूको छ नि मागलाई सम्बोधन गर्नु पर्यो सरकारले, स्थानीय सरकारले सकेन, बाँदर नियन्त्रण गर्नै सकेका छैन। किसानहरूले उत्पादनमा जोड दिइरहेछन्, आफूले उत्पादन गरेको, आफूले रोपेको फलफुल, आफूले रोपेको तरकारीहरू, आफूले रोपेको अन्नपात सबै नष्ट गरेका छन् बाँदरहरूले। उत्पादनमा छ नि ठुलो समस्या छ गाउँघरमा। म त्यहाँ पुगेको छु, बाँदरहरूको कुरा गर्नु, बाँदर नियन्त्रण गर्दा सरकारले सकेका छैन। स्थानीय तहको जनताहरूको, स्थानीय सरकारको पीडा के थाहा छ? हामीले गाउँमा किसानहरूलाई सेवा सुविधा दिनै सकेका छैनौँ। उनीहरूको भनाइ किन भन्दाखेरि किसानहरू के चाहन्छन् भन्दाखेरि सरकारबाट सेवा सुविधा चाहन्छन्। अन्न बाली नष्ट गरेका छन् बाँदरहरूले, फलफुलहरू नष्ट गरेका छन्, तरकारीहरू नष्ट गरेका छन्, किसानहरू भागेका छन् गाउँबाट, उनीहरू बसाइँ सराई गर्न थालिसके, गाउँमा बस्न छोडिसके। जहाँ सेवा सुविधा हुन्छ त्यहाँ चाहिँ किसानहरू जान थालिसके। किन भन्दाखेरि गाउँमा सबैभन्दा ठुलो समस्या बसाइँ सराईको समस्या छ। गाउँमा ज्येष्ठ नागरिक मात्रै छन्, छोराछोरी विदेशमा छन्, कोही पढ्न सहरमा आएका छन्, गाउँ रित्तै छ। हामीले आज उत्पादनमा जोड दिनु पर्दैन। कृषि क्रान्तिको कुरा गर्दाखेरि मेरो एजेन्डा भनेको अब गाउँ गाउँमा जाने, उत्पादनमा जोड दिने, किसानहरूलाई सक्षम बनाउने, समय बिउ दिने, बिल दिने,
त्यो त सबै रासोपाको निलो क्रान्तिले समावेश गर्छ होइन र? उहाँहरूको 100 बुँदे साझा पत्र छ, त्यसमा सबै मिसन, भिजन, प्रष्ट दृष्टिकोण राखेको छ।
होइन मिसन भिजन सहित 100 बुँदा आयो, बाचापत्रमा सबै कुरा छ, तर किसानको समस्या समाधान गर्नु पर्दैन। अहिले किसानले मल पाछन्, किसानले छ नि खेतबारीमा छ नि आजको दिनमा धान रोप्न पाएका छन्। आफ्नो उत्पादनमा उनीहरूले जसरी सरकारबाट सहयोग पाउनु पर्थ्यो त्यो किसानहरूले पाएका छन्। किसानहरू त ठुलो समस्यामा छन्। त्यसैले सरकारले बोल्नु र गर्नुमा आकाश जमिनको फरक छ है। म भनिराखेको छु, सरकारलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, किसानहरूको लागि मल र बिउ सरकारले अब विशेष रूपमा व्यवस्था गर्नुपर्छ, अझै पनि गर्नुपर्छ। अझै पनि गाउँ गाउँमा मल पाएका छैन, बिउ पाएका छैन, मान्छेहरू पीडामा छन्, किसानहरू समस्या। यसपटक त अब उत्पादनमै समस्या छ, धान बालीको कुरा गर्ने हो नि रोपाइ नै भएको छैन, कतिपय ठाउँमा रोपाइ नै भएको छैन। किन भन्दाखेरि त्यहाँ समस्या छ, त्यतातिर सरकारले ध्यान, सिँचाइको समस्या छ, त्यहाँ ध्यान दिनु पर्यो।
सिँचाइको समस्या छ।
सिँचाइमा सरकार गम्भीर हुनु पर्यो। हाम्रो देशको किसानहरूको मागलाई सरकारले पहिला सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्न सरकार चुकेको छ भन्ने मेरो भनाइ हो। ऋषि थपलियाजी, वर्तमान सरकारको लागि अवसर छ, किनभने यो सरकारबाट जनताले धेरै आशा विश्वास गरेका छन्, किसानहरूले पनि विश्वास गरेका छन्। तर पनि सरकारको मार्गचित्र, मास्टर प्लान, योजना, कार्यक्रम आएर मात्रै हुँदैन, गरेर देखाउनु पर्यो, कार्यान्वयन हुनु पर्यो। बाचापत्रमा सबै कुरा छ, तर त्यो बाचापत्र अनुसार काम हुनु पर्यो। जनताको भनाइ के छ भन्दाखेरि अहिले किसानले खोजेको के हो, निर्विवाद रूपमा उनीहरूले चाहिँ बाली भित्राउन पाउनु पर्यो। आफूले रोपेको बाली नष्ट गरिदिन्छ बाँदरले, के गर्ने गाउँमा? बाँदर आतङ्क छ गाउँमा। म पालिका पालिकामा गएको छु, त्यहाँ बहस गरेको छु।
किसानहरूले भन्छन् लौ न ऋषि धमलाजी यसबारेमा तपाईँले बोलिदिन पर्यो भन्छन् क्या। किन भन्दाखेरि संसदमा पनि यसबारेमा बहस व्यापक रूपमा चल्यो।
तपाईँले यो विषय लिएर सिंहदरबार जानुभयो त?
म त प्रधानमन्त्री बालेन शाहलाई अब भेट्दैछु, अब म प्रधानमन्त्रीलाई भेट्दैछु।
मन्त्रीहरूलाई भेट्नुभयो? प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्नुभयो?
100 दिनसम्म मैले निर्विवाद रूपमा प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ। अब प्रधानमन्त्रीको 100 दिन पुरा हुँदैछ, मैले अहिले प्रधानमन्त्रीलाई भेट्न नचाहेको होइन, मैले प्रधानमन्त्रीलाई अहिले भेट्न नचाहेको हो।
यसबिचमा भेटघाटको लागि समय पाउनु भएन त्यसमा प्रधानमन्त्री बालेन्द्र शाहसँग? बालुवाटारमा ऋषि धमलाको लागि ढोका खुलेन
किन भन्दाखेरि प्रधानमन्त्रीलाई 100 दिन निर्विवाद रूपमा काम गर्न दिनुपर्छ। अहिले प्रधानमन्त्रीले काम गरेर जनताको समस्या समाधान गर्ने बेला हो क्या। अहिले भेटेर मिटिङ गरेर समय खेर फाल्नु हुँदैन। प्रधानमन्त्रीको मिसन, प्रधानमन्त्रीको भिजन भनेको जनतालाई तुरन्तै डेलिभरी दिने हो, जनतालाई एकदम सम्पन्न बनाउने हो, जनतालाई सेवा सुविधा दिने हो।
अनि सडकमा गएर चाहिँ समस्या समाधान हुन्छ त? विज्ञप्ति दिएर समस्या समाधान हुन्छ?
विज्ञप्तिले त प्रधानमन्त्रीको लागि काम गर्न वातावरण बन्छ, सहजीकरण गरिदिने हो क्या, वातावरण बनाइदिने हो। नागरिक समाजले त, स्वतन्त्र नागरिक अभियानले त प्रधानमन्त्रीलाई काम गर्ने वातावरण बनाइदिने हो। सडकबाटै प्रधानमन्त्रीको पक्षमा छ नि जनमत जुटाइदिने हो। प्रधानमन्त्रीलाई राम्रोसँग काम गर्नको लागि आज हामीले चाहिँ सहजीकरण गरिदिने हो क्या। हाम्रो देशमा एकले अर्कालाई खालि गाली गरेर निषेध गरेर मात्रै समस्याको समाधान हुँदैन क्या। खुला हृदयले प्रधानमन्त्रीलाई म समर्थन गरिरहेको छु। यो देशको छ नि विकास र समृद्धिको मोडलै म त भन्छु प्रधानमन्त्रीलाई चेन्ज गरौँ, अब नयाँ सिराबाट जाउँ, छलफल गरौँ क्या। हाम्रो देशमा विकास गर्नको लागि तीनवटा काम गरे पुग्छ। पहिला कृषि क्रान्ति, किसानहरूलाई छ नि मल र बिउ दिने, उत्पादनमा जोड दिने, नेपालले छ नि धान उत्पादन गर्ने र खाद्यान्नमा आत्मनिर्भर बन्ने। अब हाम्रो देशका किसानहरूलाई आफूले उत्पादन गरेको छ नि धानबाट खाद्यान्नमा कुनै समस्या नआओस्, चामलमा कुनै समस्या नआओस्, अब भारतबाट कुनै पनि छ नि खाद्यान्नहरू ल्याउन नपरोस्, आयात गर्न नपरोस्। म त प्रश्नमा भनिरहेको छु, आत्मनिर्भर बनाउने। दोस्रो कुरा अब टुरिज्म क्षेत्रको विकास र विस्तारमा अगाडि जाने, धान गर्न सकिन्छ।
नेपालको स्रोत र साधनले धान्छ त आत्मनिर्भर बन्नको लागि?
आज खेतबारी बाँझै छ, ती खेतबारीमा हामीले जोत्नु पर्यो, त्यो खेतबारीलाई हामीले छ नि साँच्चीकै उत्पादनमा जोड दिनु पर्यो।
त्यसका लागि त के अन्तर्निर्भर हुनु पर्यो।
आज बाँझो भएको खेतबारीलाई छ नि हामीले कृषिहरूको कुरा गर्दाखेरि, किसानको कुरा गर्दाखेरि हामीले साँच्चै प्रविधि प्रयोग गर्नु पर्दैन। अब कि किसानहरूको लागि हामीले प्रविधि छ नि भित्राउनु पर्दैन। गाउँ गाउँमा छ नि बाँझो भएको खेतबारीमा छ नि किसानहरूलाई उत्पादनको लागि अब सरकारले विशेष रूपमा सेवा सुविधा दिनु पर्दैन। किसानहरूलाई गाउँमै बस्नको लागि वातावरण बनाउनु पर्दैन। किसानहरूलाई सहुलियतमा ऋण दिनु पर्दैन।
डाक्टर स्वर्णिम वाग्लेले त्यत्रो ठुलो सङ्ख्याको बजेट ल्याउनु भएको छ, बजेटमा सबै समेट्नु भएको छ त, नीति तथा कार्यक्रममा छ।
होइन, बजेटमा सबै कुरा समेट्नु, तर प्रधानमन्त्रीले र अर्थमन्त्रीलाई छ नि अहिलेको अवस्थाको कुरा गर्ने हो भने सुन्नुहोस् न, म भनिरहेको छु ऋषि थपलियाजी, बजेट त आयो, तर यो बजेटको म अहिले छ नि ठुलो किसिमको टिका टिप्पणी पनि भयो, व्यापक रूपमा आलोचना पनि भयो, तर बजेटमा जनताको समस्या समाधान गर्न जनताका मुद्दाहरू कति उठे त?
अहिले एआईको जमाना झन् प्रविधि मैत्री बन्ने भन्नुभएको छ,
आज हाम्रो देशमा के बिजुलीमा के भ्याट तिर्नुपर्ने? हाम्रो देशले त बिजुली उत्पादन गरेर विदेशमा बेच्नुपर्छ, भारतलाई बङ्गलादेशलाई हामी बेचिरहेको छौँ। आज हाम्रो देशको किसानले बत्ती बालेको छ नि 3%, 5%, 10% भ्याट तिर्नुपर्ने, त्यसमा मेरो विमति हो, मेरो असहमति हो।
त्यसका लागि त बिस्तारै वातावरण बनाउँदै लाने हो नि त।
मैले अर्थमन्त्रीलाई भनेको छु, हाम्रो देशको किसानलाई अब बिजुलीमा छ नि निःशुल्क व्यवस्था गरौँ, किसानहरूको लागि विशेष रूपमा व्यवस्था गरौँ भन्छु म त अर्थमन्त्रीलाई।
100 दिनमै काचुली फेर्न सकिन्छ, चमत्कार गर्न सकिन्छ, कायापलट गर्न सकिन्छ भन्ने त होइन नि त।
एकदम पढेको जानेको बुझेको अर्थमन्त्री हुन्छ, काबिल अर्थमन्त्री हुनुहुन्छ। अब गाउँघरमा गएर किसानहरूको चाहना अनुसार काम हुन पर्यो। पीडितहरूलाई आज हामीले साँच्चीकै न्याय दिन सकेका छौँ। हाम्रो देशमा तपाईँ हेर्नुहोस् त कति पीडित छ गाउँगाउँमा, जानुहोस् त तपाईँ ऋषि तपाईँलाई चाहिँ देश घुम्नुहोस् त, नेपाल आज कसरी अगाडि बढिराखेको छ, नेपालको अवस्था के छ, जनता कसरी गाउँघरमा बसिराखेका छन्, जनता कुन समस्यामा छन्, पीडामा छन् भन्ने कुरा बुझ्नु पर्दैन राज्यमा बसेको नेताहरूले। अहिलेको सरकारप्रति जनताका छ नि धेरै गुनासो छैन, यो सरकारले राम्रोसँग काम गर्दैछ भन्ने उनीहरूको चाहना छ, सुझाव छ। सरकारको आलोचना गर्ने पक्षमा जनता छैनन्, मैले जनतालाई भेटिराखेको छु। र जनता के भन्छन् भन्दाखेरि सुन्नुहोस् न, आजको दिनमा
ऋषि धमलाजी माथि लाग्ने एउटा गम्भीर प्रश्न, आरोप, जता मलको उतै ढल्को, सत्ता र शक्तिको पछाडि लाग्ने जहिले पनि
ऋषि धमलाले सत्ता र शक्तिको पछाडि लागेर अहिलेसम्म के गर्यो? के मन्त्री बन्यो ऋषि धमला? ऋषि धमलाले के मन्त्री बन्नु परेको छ? ऋषि धमलाले के पावरको लागि शक्तिको लागि कहिले काम गर्यो? ऋषि धमलाले त यो देशको समग्र विकास र समृद्धिको लागि काम गर्यो।
सत्ता र शक्तिको वरिपरि घुम्ने चार्ने
ऋषि धमलाले त यो देशको परिवर्तनको लागि काम गर्यो, व्यवस्था परिवर्तनको लागि।
भन्छन् नि त।
ऋषि धमलाले 14 वर्षको उमेरमा 2046 सालमा जेल गयो। 14 वर्षको उमेरमा पत्रकारितामा आयो ऋषि धमला।
जनताको लागि, प्रजातन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि 62-63 सालको जनआन्दोलनमा ऋषि धमलाले छ नि सडकमा बहस गर्यो। कर्फ्यू लागेको बेला लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। जेनजी आन्दोलनको बेलामा कर्फ्यू लागेको बेला ऋषि धमलालाई रिपोर्टर्स क्लबमा अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर जेनजीहरूको एजेन्डा सार्वजनिक गर्यो र देशमा अब जेनजीहरूको चाहना अनुसार काम हुनुपर्छ भनेर बहस गर्यो, जेनजीहरूलाई साथ दियो, सेफ ल्यान्डिङ गरायो। त्यतिखेर देश अन्यलमा थियो, सङ्कटग्रस्त थियो। भदौ 2324 को आन्दोलनपछि, जेनजी आन्दोलनपछि 25 गते रिपोर्टर्स क्लब नेपालमा बहस भयो। जेनजीहरू सबै उपस्थित भएर त्यहाँ बटम लाइन सार्वजनिक भएको होइन।
जेनजीहरूलाई साथ दिनुभयो, उनीहरूको विषय उठान गर्नुभयो, विषय उचाल्नुभयो अनि उछाल्नुभयो।
म त जेनजीहरूको पक्षमा उभिएको मान्छे, जहिले पनि जेनजीहरूलाई साथ दिएको मान्छे, देशको परिवर्तनलाई। म तपाईँलाई के भन्छु भने होइन, आजको दिनमा
उनीहरूसँग आजको दिनमा भेट हुन्छ कि हुँदैन? सडकमा भएका जेनजीहरूसँग मात्रै भेट हुन्छ कि संसदमा पुगेका मन्त्री बनेका जेनजीहरूसँग पनि भेट हुन्छ?
होइन सबै जेनजीहरूसँग मेरो भेट हुन्छ। म जेनजीहरूसँग कुरा गरिराखेको छु, जेनजीहरूसँग वार्ता गरिराखेको छु। जेनजीहरूलाई म जहिले पनि साथ दिने मान्छे हुँ। अहिले पनि जेनजीहरूको माग अनुसार सरकारले काम गर्नुपर्छ। जेनजीहरूको स्पिरिट र भावनालाई छ नि सरकारले लत्याउन मिल्दैन। जेनजीहरू आज पनि समस्यामा छन्। जेनजीहरूको कुरा गर्नुहुन्छ भने घाइतेहरूले अझै पनि उपचार पाएका छैनन्। जसले यो देशमा छ नि जेनजी आन्दोलनको नेतृत्व गर्यो, घाइते भए, उनीहरू आज उपचार नपाएर अस्पतालको बेडमा छटपटाइराखेका छन्। सरकारले त्यति ध्यान दिनुपर्छ। जेनजीहरूको भनाइअनुसार, चाहना अनुसार काम गरिदिनुपर्छ। जेनजीहरूको माग सम्बोधन गरिदिनुपर्छ सरकारले। आज शहीद परिवारको पीडा डरलाग्दो छ, उनीहरूले रोजगारी पाएका छैनन्। शहीदहरूको छ नि सपना अनुसार यो सरकारले काम गर्नुपर्छ। आज हाम्रो देशमा जेनजी आन्दोलनको बेलामा 76 जनाको छ नि मृत्यु भयो। ती वीर शहीदहरूलाई सम्झेर सरकारले काम गर्नुपर्छ। ती शहीदहरूको चाहना अनुसार काम गर्नुपर्छ। आज देशमा छ नि परिवर्तन ती शहीदहरूको कारणले आएको हो। ती शहीदहरूको छ नि योगदानलाई यो सरकारले भुल्नु हुँदैन। बालेन शाहले, सुदन गुरुङले, रवि लामिछाने कसैले भुल्नु हुँदैन। मेरो भनाइ कहाँनिर हो भन्दाखेरि अहिलेको अवस्थामा स्वतन्त्र नागरिक अभियानको मार्गचित्र आउँदैछ। अब छिटोभन्दा छिटो काम हुनुपर्छ, तत्काल परिणामहरू दिनुपर्छ। जनताहरूको चाहना र भावनालाई यो सरकारले छ नि बुझ्नुपर्छ। पावरमा गएपछि धेरै मान्छेहरू शक्तिमा गइसकेपछि के गर्छन् भन्दाखेरि जनताको चाहना विपरीत काम गर्छन्।
ऋषि धमला अस्थिर स्वभावको, ऋषि धमला निर्वाचनमा असफल भइसकेपछि एउटा अभियान लिएर हिँडेर नाङ्लो पसल मात्रै थापे त होइन नि।
ऋषि धमलालाई नाङ्गलो पसल थाप्नु पर्दैन। ऋषि धमलाले चाहेको भए हरेक पोलिटिकल पार्टीसँग
कतै बोल्नको लागि, विज्ञप्ति दिनको लागि एउटा प्लेटफर्म मात्रै बनाउनु भयो कि?
विज्ञप्ति दिनु परेको छैन ऋषि धमलालाई। होइन, ऋषि धमलालाई प्लेटफर्म बनाउनै पर्दैन, रिपोर्टर्स क्लब छैन। ऋषि धमलाले छ नि अझै पनि नेपालको मिडिया इन्डस्ट्रीमा बसेर काम गरिराखेको छ। नेपालको मिडिया सेक्टरमा ऋषि धमलाको छ नि भूमिका, योगदान सबैलाई थाहा छ। आजको दिनमा नेपालको मिडियालाई सङ्कट पर्दाखेरि साथ दिने ऋषि धमला हो। श्रमजीवी पत्रकारको हक हित र समर्थनको लागि बोल्ने ऋषि धमला हो। नेपालको मिडिया इन्डस्ट्रीलाई संस्थागत गर्नुपर्छ है। आजको दिनमा यसलाई अगाडि बढाउनुपर्छ। मिडियालाई छ नि सरकारले पनि काखा पाखा गर्न मिल्दैन। सबै मिडियालाई सरकारले एकैसाथ अगाडि लिएर जानुपर्छ। Print media, social media, radio, television सबैलाई छ नि सरकारले छ नि अहिलेको जनताको छ नि भावना भनेको केमा पोखिन्छ, विचार भनेको केमा आउँछ, केमा वैचारिक बहस गर्ने, कोसँग वैचारिक बहस गर्ने भन्दा मिडिया भनेको त्यति शक्तिशाली हुन्छ। देश बनाउने, देशमा राम्रो कामको लागि वातावरण बनाइदिने, जनताको चाहना अनुसार छ नि काम गर्ने।
तर ऋषि धमलाले रिपोर्टर्स क्लबको भाडा त तिर्नु भएन भन्ने आरोप लाग्छ।
होइन, रिपोर्टर्स क्लबको भाडा पनि हामीले तिरिसकेका छौँ। राज्यलाई बुझाउनु पर्ने पैसा बुझाउनु पर्छ भनेर बोल्ने मान्छे म हो। आजको दिनमा नेपालको मिडिया इन्डस्ट्रीको मात्रै कुरा गर्न चाहन्छु। म मिडियालाई बलियो बनाउनुपर्छ, मिडियालाई एकदम शक्तिशाली बनाउनुपर्छ।
अहिले चाहिँ भाडा चुक्ता गरिसक्नुभयो, सरकारलाई तिर्नुपर्ने रकम रिपोर्टर्स क्लबको
मिडिया भनेको आज जनताको लागि आवाज बिनहरूको आवाजलाई छ नि बोक्ने मिडिया हो। आवाज बिनहरूको आवाजलाई साथ दिने नेपालको मिडिया हो। म त जहिले पनि छ नि आवाज बिनहरूको आवाज बोकेको मान्छे। नेपालमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर वर्षौँ बहस गरेको मान्छे म। त्यसैले मैले सरकारलाई तिर्नुपर्ने भाडा सबै तिरेको छु। किन भन्दाखेरि तिर्नुपर्छ, सरकारको निर्णय मान्नुपर्छ। म लोकतन्त्र विधिको शासनमा विश्वास गर्ने मान्छे। सरकारले भनेको कुरालाई स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ, सरकारलाई छ नि सहयोग गर्नुपर्छ भने मैले तिरेको।
विगतमा चाहिँ किन तिर्नु भएन त?
विगतमा त हामीले तिर्नको लागि पहल गरेकै हो।
तर बालेन्द्र सरकार आइसकेपछि चाहिँ रिपोर्टर्स क्लबमा तालचा नै लाग्यो।
सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, होइन, रिपोर्टर्स क्लबमा तालचा लाग्यो, त्यसमा पनि मेरो विमति छैन, असहमति छैन।
2 महिना भइसक्यो तालचा लागेको।
तर रिपोर्टर्स क्लबको तालचा अब सरकारले खोल्दैछ। म तपाईँलाई आज नयाँ कुरा भन्दैछु। रिपोर्टर्स क्लबको योगदान र भूमिका कसैले पनि कुनै पनि नेपालीले बिर्सँदैन। नेपालमा 28-29 वर्षसम्म रिपोर्टर्स क्लबले जनताको लागि मात्रै काम गरेको छ, देशको लागि मात्रै काम गरेको छ।
देश सङ्कटमा पर्दाखेरि त्यही रिपोर्टर्स क्लबले महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ। आजको दिनमा रिपोर्टर्स क्लबले यो देशको परिवर्तनको लागि लडेन, जनताको लागि लडेन। संविधान सभाबाट संविधान ल्याउनुपर्छ भनेर कसले बहस गर्यो? रिपोर्टर्स क्लब गरेन। राजाको शासनकालमा संसद नहुँदाखेरि संसदको भूमिका कसले निर्वाह गर्यो?
तर सञ्चार माध्यम र मिडियाको नाममा जे पनि गर्ने छुट त छैन नि, होइन?
रिपोर्टर्स क्लबले गरेन। रिपोर्टर्स क्लबले सबै काम गरेको छ। रिपोर्टर्स क्लबले विधिको शासन कानुन राज्यको पक्षमा आफूलाई उभ्याउँछ। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा जहिले पनि ऊ चट्टानी अडानका साथ आउनेछ।
तर बालेन सरकारले कर्याप ज्याप पारिदियो यो पटक।
होइन, बालेन सरकारले रिपोर्टर्स क्लबले तिर्नुपर्ने पैसा तिर्नुपर्छ भने चाहिँ हामीले तिरिसकेका छौँ। हामी सरकारको निर्णय मान्छौँ, सरकारको निर्णयलाई आत्मसात गर्छौँ र हामीले मान्यौँ र हामीले भाडा तिर्यौँ।
तपाईँले अब एक रुपियाँ पनि तिर्न बाँकी छैन, होइन सरकारलाई?
छैन, एक रुपियाँ तिर्न बाँकी छैन। सरकारसँग भएको सम्झौता अनुसार हामीले सबै पैसा बुझाइसकेका छौँ।
रिपोर्टर्स क्लब खुल्छ अब।
सरकारसँग हाम्रो एउटा सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार हामीले बुझाउनु पर्ने सबै पैसा बुझाइसकेका छौँ। अब रिपोर्टर्स क्लब चाँडै खुल्छ। म लाखौँ जनतालाई भन्न चाहन्छु, 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, जहिले पनि रिपोर्टर्स क्लब भनेको आवाजविहीनहरूको आवाजलाई छ नि ठाउँ दिएको संस्था हो। भुइँ मान्छेको छ नि आवाजहरूलाई अन्तर्राष्ट्रियकरण गरेको, राष्ट्रियकरण गरेको संस्था हो रिपोर्टर्स क्लब भनेको। पीडितहरूको आवाजलाई विशेष स्थान दिएको ठाउँ हो रिपोर्टर्स क्लब भनेको। आज हाम्रो देशमा पीडितहरूले ठाउँै पाएका छैन, बोल्ने ठाउँ छैन, माइतीघर मण्डलामा गएर उनीहरू धरनामा बसेका छन्। रिपोर्टर्स क्लबमा उनीहरूले धेरै पटक बोल्थे, आफ्नो कुरा राख्थे र उनीहरूले के भन्थे, राज्यलाई घचघचाउँथे, दबाब दिन्थे। त्यसैले रिपोर्टर्स क्लबमा जहिले पनि पीडितहरूको ठुलो उपस्थिति हुन्छ। पीडितहरूको छ नि त्यहाँ धेरै कार्यक्रम हुन्छ। न्यायको लागि रिपोर्टर्स क्लब मान्छेहरू आउँछन्, आफ्नो कुरा राख्छन्। हामीलाई अन्याय पार्यो राज्यले अथवा विभिन्न व्यक्तिले, विभिन्न संस्थाले, हामीलाई न्याय चाहियो भनेर मान्छेहरू किन रिपोर्टर्स क्लबमा आउँछन्? मैले धेरै मान्छेहरूलाई भेट्दाखेरि, पीडितहरूलाई भेट्दाखेरि त्यो पीडा त मलाई थाहा छैन ऋषि तपाईँलाई जे पीडितहरूको पीडा सबभन्दा बढी बुझ्ने र बहस गर्ने मान्छे म हुँ देशमा। मैले 35 वर्ष पत्रकारिता गर्दाखेरि सबैभन्दा बढी पीडितहरूलाई साथ दिएको छु। जहिले पनि पीडितहरूलाई न्याय दिलाउनको लागि मैले कुनै पनि कसर कहिले पनि बाँकी राखिनँ। तर आजको दिनमा वर्तमान सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा छु म।
आजको दिनमा तपाईँलाई सञ्चार माध्यम चलाउनको लागि तपाईँ त रेडियो, टेलिभिजन, रिपोर्टर्स क्लब, विभिन्न संस्थाहरू सञ्चालन गरिरहनु भएको छ। कतिको असहज छ, परिस्थिति कस्तो छ अहिले?
परिस्थिति मिडिया इन्डस्ट्रीमा काम गर्न गाह्रो छ। आज म तपाईँसँग सत्य कुरा बोल्न चाहन्छु। मिडिया इन्डस्ट्री अहिले सङ्कटमा छ, धेरै मिडिया इन्डस्ट्री। तर पनि हामी सबै मिडियामा काम गर्नेदेखि, लगानीकर्तादेखि, कर्मचारीदेखि सञ्चारकर्मीको बिचमा एउटा सहमति हुनैपर्छ मिडिया इन्डस्ट्री बचाउनको लागि। आज हाम्रो देशको मिडिया क्षेत्र किन सङ्कटमा छ त? यसका कारणहरू हामीले पत्ता लगाउनुपर्छ। 3-4 वटा कारण छन्।
मिडिया हाउस भएको ठाउँको भाडा तिर्न, कर्मचारीहरूलाई तलब दिन हम्मे हम्मे परिरहेछ, होइन?
होइन, सबैलाई परिरहेछ, तर पनि व्यवस्थापन गर्नुपर्छ। किन भन्दाखेरि सङ्कटको बेलामा मान्छेहरूले समस्या समाधान गर्न सक्नुपर्छ।
स्रोत जुटाउन कठिन भइरहेछ तपाईँलाई।
सङ्कट आउँछ, त्यो सङ्कटलाई छ नि बुझेर समाधान गर्न सक्ने मान्छे चाहिन्छ। नेपालको मिडिया इन्डस्ट्रीका मान्छेहरू ठुल्ठुला छ नि, बिग हाउसमा, मिडिया हाउसमा बसेर काम गर्ने मान्छेहरू सक्षम छन्, इमान्दार पनि छन्। उनीहरूले देश र जनताको लागि पनि काम गरेका छन्। मिडियामा लगानी गर्दाखेरि छ नि धेरै चुनौतीहरू आउँछ, तर त्यसमा पनि उनीहरूले डटेर सामना गरिराखेका छन् र उनीहरूले जस्तोसुकै परिस्थितिमा पनि देश र जनताको पक्षमा मिडिया इन्डस्ट्रीका मान्छेहरूले आफूलाई उभ्याएका छन्। ऋषि तपाईँलाई त्यसैले म के भनिराखेको छु भन्दाखेरि यो देशमा हरेक परिवर्तनमा नेपालको मिडिया इन्डस्ट्रीको ठुलो भूमिका छ, सञ्चार जगतको ठुलो भूमिका छ। त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। सञ्चार क्षेत्रलाई जसले नजरअन्दाज गर्छ त्यो मान्छे कहिले पनि सफल हुँदैन।
अहिलेको सरकारले चाहिँ मिडियाको घाँटी निमोठ्ने काम गरिरहेछ,
अहिलेको सरकारले मिडियालाई सँगै लिएर हिँड्नुपर्छ, मिडियासँग अहिलेको सरकारले सहकार्य गर्नुपर्छ, सञ्चारकर्मी र सरकारको बिचमा सम्बन्ध राम्रो हुनुपर्छ।
समन्वय सहकार्य गरेको छ कि छैन?
तर विज्ञापनको कुरा गर्दाखेरि सरकारले छ नि कसैलाई पाखा कसैलाई काखा गर्न मिल्दैन, सबैलाई समान दृष्टिकोण राखेर सरकारले निर्णय गर्नुपर्छ।
परिस्थिति कस्तो छ त अहिले?
प्राइभेट सेक्टरको मिडियालाई चाहिँ विज्ञापन नदिने, सरकारी मिडियालाई मात्रै विज्ञापन दिने काम सरकारले गर्नु हुँदैन। त्यो समय र परिस्थितिले छ नि आजको दिनमा त्यो उपयुक्त हुँदैन।
उहाँहरूले त त्यही नीति लिनुभएको छ,
समय र परिस्थिति एकदम बदलिएको छ।
एकद्वार प्रणालीबाट जाने।
देशमा छ नि प्राइभेट सेक्टर एकदम प्रभावकारी छ, मिडियामा पनि प्राइभेट सेक्टरको छ नि कुरा गर्नुहुन्छ भने मिडियामा जनताको विश्वास जितेको छ, जनताको विश्वास। किन भन्दाखेरि निजी मिडियाले जनताको विश्वास जितेको छ है। निजी मिडियाप्रति जनताको अझै पनि विश्वास छ, किनभने हामी समाचारमा तथ्य सत्य र एकदम वास्तविकताका साथ समाचार सम्प्रेषण गर्छौँ, जनतालाई हामी सही सूचना दिन्छौँ। तर हामी पनि पूर्वाग्रही हुनु हुँदैन। हामी मिडिया इन्डस्ट्रीमा काम गर्ने मान्छे, लगानी गर्ने मान्छेले दलको कुरा बोक्ने होइन, दलको व्यक्तिको कुरा बोक्ने होइन, जनताको कुरा बोक्ने, देश र जनताको एजेन्डा बोक्ने।
ऋषि धमलाजी, तपाईँले पटक पटक भनिरहनु भएको छ मलाई मन्त्री बन्ने अवसर धेरै पटक आएको थियो तर मैले अस्वीकार गरेँ भन्नुभएको छ। तपाईँलाई प्रस्ताव चाहिँ कहाँबाट आएको थियो, को कोबाट आएको थियो?
सुन्नुहोस्, अब मन्त्रीको कुरा गर्नुहुन्छ भने मैले धेरै पटक अवसरहरू आउँदाखेरि अस्वीकार गरेको छु। जेनजी आन्दोलनको बेला मलाई जेनजीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई नै भेटेर भने, ल ऋषि धमलाजीलाई मन्त्री बनाउनु पर्छ भनेर। मैले त्यतिखेर के भने भन्दाखेरि अहिले मन्त्री बन्दिनँ म भनेर मैले भनेको मान्छे म। जेनजीहरूले एकदम स्पष्ट रूपमा मेरो नाम अगाडि सारे। प्रधानमन्त्री हुनुहुन्थ्यो सुशीला कार्की, उहाँले स्पष्ट रूपमा भन्नु पनि भयो, जेनजीहरूको चाहना अनुसार मन्त्री मलाई बनाउँछु पनि भन्नुभयो उहाँले। उहाँले एकदम खुला हृदयको साथ भन्नुभयो। तर मैले उहाँलाई हात जोडेर भने म मन्त्री बन्न चाहन्न, म मन्त्री बन्न चाहन्न।
सुशीला कार्की स्वयंले प्रस्ताव गर्नुभएको थियो तपाईँलाई।
मैले त्यतिखेर जेनजीहरूको
अहिले यहाँ त एउटा ट्रोल के बनाइरहेछन् भने नपत्याए गिरिजाप्रसाद कोइरालालाई गएर सोध्नु अनि भनिरहेछन्, कहाँ स्वर्गमा गएर सोध्ने गिरिजाप्रसाद कोइरालालाई? तर सुशीला कार्की त स्वयं हुनुहुन्छ, उहाँलाई गएर सोद्धाखेरि कुनै आपत्ति छैन।
गिरिजाप्रसाद कोइराला र मेरो लामो सम्बन्ध थियो। उहाँको निधन हुँदाखेरि कृष्णप्रसाद सिटौला र म सँगै थियौँ मण्डीका टारमा। गिरिजाप्रसाद कोइरालाले मलाई त्यति माया गर्नुहुन्थ्यो। 17 वर्ष उहाँसँग म सँगै काम गरेँ लगातार।
माया गर्ने, सहकार्य गर्ने, काम गर्ने एउटा कुरा हो, तर उहाँले मन्त्री बन्नको लागि तपाईँलाई अफर गर्नुभएको थियो कि थिएन?
गिरिजाप्रसाद कोइरालाले त मलाई धेरै पटक चुनाव लड्नको लागि आग्रह गर्नुभएको थियो। उहाँले चुनाव लड्नुहोस् धादिङबाट भन्नुभएको थियो, मैले मानिनँ। त्यसपछि उहाँले तपाईँ मन्त्री बन्न चाहनुहुन्छ भने बन्नुहोस् भन्नुभएको थियो, मैले मानिनँ। गिरिजाप्रसाद कोइरालाले यो देशको परिवर्तनको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि सशस्त्र द्वन्द्व छ नि अन्त्य गरेर नेपाललाई शान्ति प्रक्रिया अगाडि बढाएर दिगो शान्तिको लागि काम गरेकै हो। त्यो कुरा कसैले पनि कुनै पनि नेपालीले बिर्सनुहुन्न। सुन्नुहोस् है, उहाँका कमी कमजोरी थियो होला, तर पनि यो देशलाई अगाडि बढाउन, लोकतन्त्र र विधिको शासन मूल्यलाई अगाडि बढाउन उहाँले कोहीसँग पनि कहिले पनि सम्झौता गर्नु भएन।
तपाईँ मन्त्री बन्न त चाहनुहुन्थ्यो नि होइन?
माओवादीसँग 12 बुँदे सम्झौता गराएको गिरिजाप्रसाद कोइरालाले हो।
नेपालमा चाहिँ के भनिन्छ भने, के गरिन्छ भने जे भनिँदैन त्यो गरिन्छ, अनि जे गरिन्छ त्यो भनिँदैन।
त्यतिखेर छ नि नयाँ दिल्लीमा 12 बुँदे सम्झौता गराउँदाखेरि मैले पनि वातावरण बनाएको मान्छे हो।
तपाईँलाई प्रस्ताव चाहिँ थियो मन्त्री बन्ने,
मन्त्री बन्ने प्रस्ताव थियो, तर मैले अस्वीकार गरेको।
मन्त्री बन्न अस्वीकार गरे भन्नुहुन्छ, तर एक थान सांसदको लागि निर्वाचनमा होमिनुभयो। प्रश्न त उठ्छ नि त,
चुनावमा जानु र मन्त्री बन्नु नबन्नु फरक छ है। म जनताको मान्छे हो।
सत्ता र शक्तिको भोको, पावर हङ्गर भन्छ नि त,
यसपटकको निर्वाचनमा होइन, म सत्ता र शक्तिको भोको होइन, म सत्ता र शक्तिको लागि कहिले पनि लाग्दिनँ। आजको दिनमा तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, मलाई अहिले मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन। मलाई अहिले जनताको सेवा गर्नु छ।
त्यो शान, त्यो शैली, त्यो निर्देशन।
म जनताको सेवक बन्न चाहन्छु, जनताको काम गर्न चाहन्छु, जनतालाई सक्षम बनाउन चाहन्छु, जनतालाई सबल बनाउन चाहन्छु।
हेर्नुहोस् न, मन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि
जनतालाई छ नि आज देशको विकास र समृद्धिमा उनीहरूलाई एकदम सफल बनाउन चाहन्छु, जनता सक्षम बनाउन चाहन्छु, जनतालाई अधिकार दिन चाहन्छु। मेरो चाहना भनेको जनतालाई सफल बनाउने, सक्षम बनाउने, खुसी राख्ने। म जनता खुसी भएको हेर्न चाहन्छु। हाम्रो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। बालेन शाहलाई, प्रधानमन्त्रीलाई त्यतिर म ध्यान दिन आग्रह गर्न चाहन्छु। अब हामीले पूर्वाधारमा व्यापक रूपमा ध्यान दिनुपर्छ। देशको विकासको कुरा गरिरहेको छु मैले, विकासको मोडलको कुरा गरिरहेको छु।
तपाईँलाई चुनावमा जानको लागि उचाल्ने चाहिँ को थियो त?
भारतबाट
ठ्याक्कै भन्नुहोस् न।
होइन, विगतको कुरालाई कोट्याउन चाहन्न।
तर अहिले पनि मान्छेले प्रश्न सोधिरहन्छन्। ऋषि धमलालाई सोध्ने प्रश्न त एउटा हो, अकाट्य प्रश्न हो। रौतहट जानुभयो, रौतहट 4 रोज्नुभयो, त्यहाँ जिलेबी बनाउनु भयो, चटपटे बनाउनु भयो, होइन, उखु बोक्नुभयो, केसम्म गर्नु भएन?
होइन, रौतहट गएँ, रौतहटको जनताको चाहना अनुसार काम गरेँ। मैले रौतहटको जनताको मुहार परिवर्तन गर्न चाहेको छु। आज तपाईँलाई म भन्न चाहन्छु, चार पाँचवटा कुरा भन्न चाहन्छु। म किन चुनावमा गएँ
शिक्षामा ड्रास्टिक चेन्ज गर्छु भनेर घोषणा गर्नुभयो, स्वास्थ्यमा म कायापलट गर्छु भनेर घोषणा गर्नुभयो, तर जनताले भोट जति चाहिँ अन्धे आन्धी, जय घन्टी, चुपचाप घन्टी छाप।
होइन, जनताले भोट कसलाई हाले, किन हाले भन्ने कुरा म आज तपाईँलाई धेरै कुरा बताउन चाहन्न।
अनि तपाईँ त्यहाँबाट फर्केर आइसकेपछि सबै दल चुनाव चिन्ह मैले सबै त्यागेँ भन्नुभयो।
तपाईँलाई म रौतहट क्षेत्र नम्बर 4 मैले किन छाने, म किन चुनावमा गएँ भन्ने कुरा थोरै भन्न चाहन्छु, लामो कुरा म गर्न चाहन्न। रौतहटको जनता ठुलो समस्यामा थिए, अझै पनि छन्, पीडामा छन्। त्यहाँ स्वास्थ्य र शिक्षा 77 जिल्लामा चाहिँ सबभन्दा पिछडिएको जिल्ला, पिछडिएको निर्वाचन क्षेत्र भनेको रौतहट 4 हो आजको दिनमा पनि। अझै पनि त्यहाँको जनता साक्षर छैनन्, त्यहाँको जनता ठुलो समस्यामा छन्। त्यसै गरी त्यहाँको जनताले अझै पनि राम्रोसँग उपचार गर्न पाउँदैनन्, स्वास्थ्यमा ठुलो समस्या छ।
अहिले पनि तपाईँ कहाँ आइरहन्छन् होइन रौतहटका जनताहरू?
होइन, म कहाँ आइरहन्छ, अहिले पनि त्यहाँको जनतालाई म सेवा सुविधा दिनको लागि एकदम तत्पर भएर लागेको छु।
फेरि निर्वाचन भएको खण्डमा रौतहट 4बाटै उठ्नुहुन्छ।
म फेरि पनि लाग्छु, होइन, म रौतहट 4मा फेरि पनि जान्छु। रौतहट 4को जनतालाई म अझै पनि सहयोग गर्छु, समर्थन गर्छु, उनीहरूलाई साथ दिन्छु।
घरै बनाउँछु भन्नुभएको थियो, भन्न त तपाईँले घर जम गर्छु भन्नुभएको थियो, तर घर बनाउँछु भन्न खोज्नु भएको हो।
रौतहटमा बस्छु, रौतहटमै गएर बस्छु भनेर मैले भनेको। अझै पनि म रौतहटमा चाहिँ घर भाडा लिएर बसिराखेको छु। रौतहटलाई मैले छोडेको छैन। किन भन्दाखेरि रौतहटलाई म सम्पन्न जिल्ला, सम्पन्न निर्वाचन क्षेत्र बनाउन चाहन्छु। किन भन्दाखेरि मेरो चाहना भनेको अब विकास है। यो देशको विकास र समृद्धिमा म जस्तो सुकै छ नि त्याग गर्न पनि तयार छु। यो देशलाई बनाउनु छ। अब मैले यो देशलाई बनाउनको लागि मैले प्रधानमन्त्री बालेन शाहलाई साथ दिने हो। एकदम खुलेर आज म तपाईँसँग भन्न चाहन्छु, किनभने देशमा छ नि जनताको चाहना अनुसार काम गर्नको लागि यो सरकारलाई ठुलो अवसर प्राप्त भएको छ। यो सरकारले एकदम सोच विचार गरेर, यो सरकारले जनतालाई छ नि सर्वोपरि ठानेर, जनताकै हितमा उभ्याएर जनताको चाहना अनुसार काम गर्यो भने प्रधानमन्त्री बालेन शाहको इतिहासमा नाम लेखिन्छ है। यो अवसर उहाँले प्राप्त गर्नुभएको छ। किन भन्दाखेरि हाम्रो देशमा धेरै मान्छे प्रधानमन्त्री बने, कुनै पनि प्रधानमन्त्रीले राम्रोसँग काम गर्न सकेनन्, कुनै पनि प्रधानमन्त्री देश बनाउन सकेनन्। व्यवस्था परिवर्तनको लागि आन्दोलन भइराख्यो। अहिले त व्यवस्था परिवर्तनको लागि आन्दोलन भएको होइन, जेनजी आन्दोलन त अवस्था परिवर्तनको लागि भएको आन्दोलन हो, संविधान फाल्नको लागि भएको आन्दोलन हो, व्यवस्था परिवर्तन गर्न भएको आन्दोलन हो। जेनजी आन्दोलनले त देशको छ नि अवस्था परिवर्तन गर्ने, विकास गर्ने, नातावाद र कृपावाद बन्द गर्ने, अन्त्य गर्ने, अनि हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको लागि भएको आन्दोलन थियो नि त। त्यो चाहना अनुसार प्रधानमन्त्रीले काम गरिदिनु भयो भने इतिहासमा सबैभन्दा सफल प्रधानमन्त्री बालेन शाह बन्नुहुन्छ। त्यसको लागि उहाँले कहिले पनि कोहीसँग
तपाईँको सहकार्य चाहिँ को कोसँग हुन्छ त? अब विपक्षी दलहरूसँग पनि सहकार्य हुन्छ सडकमा?
पनि सुन्नुहोस् है, बालेन शाहले भ्रष्टाचारलाई कारवाही गर्नको लागि उहाँले खुट्टा कमाउनुहुन्न, कमाउनु पनि मिल्दैन र उहाँले सम्झौता पनि गर्न मिल्दैन। भ्रष्टाचारलाई कारवाही गरेरै छाड्नुपर्छ। देशमा छ नि भ्रष्ट नेताहरूलाई थुन्नुपर्छ, त्यसमा बालेन शाह सफल भन्नुपर्छ।
सत्तारूढ दल अनि विपक्षी दलहरूलाई तपाईँको सन्देश के छ?
अब म काङ्ग्रेसलाई भन्न चाहन्छु, काङ्ग्रेस सभापति गगन थापालाई भन्न चाहन्छु। गगन थापाले दुईवटा अवसर गुमाउनु भएको छ। उहाँलाई अवसर थियो। गगन थापा निर्विवाद आज काङ्ग्रेसको सभापति हो, तर उहाँ सिङ्गो काङ्ग्रेस सभापति बन्न सक्नुहुन्थ्यो। उहाँले जेनजी आन्दोलनपछि काङ्ग्रेसलाई सुधार्नको लागि, शेरबहादुर देउवालाई विस्थापित गर्नको लागि र पुरानो नेताहरूले काङ्ग्रेस अब हाँक्न सक्दैन, जनताले उनीहरूलाई मन पराएनन्, त्यसैले गर्दाखेरि अब नयाँ पुस्ता आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर उहाँले विशेष महाधिवेशन गर्नुभयो र सभापति बन्नुभयो, चुनावमा जानुभयो। चुनावमा गइसकेपछि काङ्ग्रेसलाई जनताले मन पराएन, जनताले काङ्ग्रेसलाई जति सहयोग गर्नुभयो त्यति गरेन, मतदान गरेन।
उहाँहरूको 2.0 फेल खायो।
किन भन्दाखेरि काङ्ग्रेसबाट पनि, काङ्ग्रेसको सरकारबाट जनता वाक्क दिक्क भइसकेका थिए। गगन थापाले त्यसलाई चाहिँ सुधार्न सक्नु भएन। त्यो भावना अनुसार उहाँले जनताको मन जित्न सक्नु भएन।
अहिले पनि काङ्ग्रेस जुट्ने हो कि फुट्ने हो कि काङ्ग्रेसै एक हुन सकेका छैन।
त्यसैले मैले भनिराखेको छु नि त, गगन थापाले कहाँ कहाँ गल्ती कमजोरी गर्नुभयो।
तपाईँ त एउटा विश्लेषकका रूपमा पनि बताउन सक्ने व्यक्ति हो, तपाईँसँग त राजनीतिको अनुभव छ, पत्रकारिताको अनुभव छ।
अर्को कुरा गगनजीले के गर्नुभयो, उहाँले विशेष महाधिवेशन नगरिकन चुनावमा गएको भए, शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा गएको भए पनि काङ्ग्रेसले 20 सिट ल्याउँथ्यो होला। तर पनि निर्विकल्प गगन थापा काङ्ग्रेसको सभापति बन्नुहुन्थ्यो, कसैले रोक्न सक्थेन, काङ्ग्रेस एक पनि हुन्थ्यो। र आज काङ्ग्रेस चारतिर छ, चारतिर छ काङ्ग्रेस। गगन थापासँग युवा होला, तर आज काङ्ग्रेसका नेताहरू होइन, गगन थापाले विशेष महाधिवेशन नगरिकन चुनावमा गएर शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाँदै काङ्ग्रेसले हार खान्थ्यो, त्यो हार्दा पनि काङ्ग्रेसलाई केही घाटा हुन्थेन।
विशेष महाधिवेशनको औचित्य थिएन तपाईँको भनाइ।
अनि गगन थापाको नेतृत्वमा काङ्ग्रेस एक भएर अगाडि बढ्दाखेरि गगन थापा निर्विकल्प नेता बन्थ्यो।
अनि विशेष महाधिवेशन नगरिकन त गगन थापा कसरी सभापति बन्नुहुन्थ्यो र?
त्यसमा गगन थापालाई घाटा भयो किन विशेष महाधिवेशन नगरिकन चुनावपछि रेगुलर महाधिवेशन गएको भए के हुन्थ्यो? रेगुलर महाधिवेशन गएको भए गगन थापा बन्नुहुन्थेन, गगन थापा रोक्न कोही पनि सक्दैन।
अनि गगन थापा नै बन्नुहुन्थ्यो त? नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुन्थ्यो।
काङ्ग्रेसमा गगन थापाको विकल्प आज पनि छैन, तर सिङ्गो काङ्ग्रेस सभापति र विभाजित काङ्ग्रेस सभापतिमा कति फरक छ त? गगन थापालाई पनि त भित्रभित्र चित्त त दुखेको होला नि त, उहाँ पनि त्यति सन्तुष्ट हुनुहुन्न नि, किनभने यस्तो बेला छ देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई मतको सरकार छ, काङ्ग्रेस चारतिर छ, चारतिर फर्केका छन् नेताहरू। गगन थापाले पनि त काङ्ग्रेसलाई एक बनाउन सक्नु भएन नि। पूर्णबहादुर खड्कालाई, शेखर कोइरालालाई, शशाङ्क कोइरालालाई, प्रकाशमान सिंहलाई, विमलेन्द्र निधिलाई सँगै राखेर उहाँले काङ्ग्रेसलाई अगाडि बढाएको भए त गगन थापालाई धेरै राम्रो हुन्थ्यो। उहाँ काङ्ग्रेसमा सम्भावना भएको नेता हो आजको दिनमा पनि, तर पनि काङ्ग्रेसमा गगन थापाको विशेष महाधिवेशनपछि जसरी उहाँले नेतृत्व लिनुभयो नि, त्यसले उहाँलाई फाइदा भएन, फाइदा पुगेन।
उहाँले अझै हामीले ढिलो गऱ्यौँ भन्नुभएको छ, रासोपाको महाधिवेशनमा गएर भन्नुभयो होइन उहाँले।
स्पष्ट रूपमा भन्छु म,
हामीले 10 वर्ष चुप लाएर बस्नु नै कमजोरी भयो भन्नुभयो होइन?
10 वर्ष काङ्ग्रेस सत्तामा हुँदाखेरि उहाँ काङ्ग्रेसको नेता हुनुहुन्थेन, सांसद हुनुहुन्थेन,
लासहरूको पार्टी, दासहरूको पार्टी बनेर केही हुनेवाला छैन, बा दाई भनेर केही हुनेवाला छैन भन्नुभयो होइन?
उहाँ मन्त्री बन्नुभयो होइन। गगन थापाले काङ्ग्रेसलाई आज जुन किसिमले हाँकिरहनु भएको छ नि, काङ्ग्रेस पनि अहिले सङ्कटमा छ है, स्पष्ट रूपमा भन्न चाहन्छु। अब पुराना दलहरू सबै सङ्कटमा छ, नेतृत्वमा सङ्कटमा छ, कम्युनिस्टहरू सङ्कटमा छ, सबै सङ्कटमा छ, सबै सङ्कटमा छ।
कम्युनिस्ट शक्तिहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी वामेकताको डम्फु बजाइरहेछन्,
कुन चाहिँ पार्टीभित्र नेतृत्व सङ्कटमा छैन मलाई भन्नुहोस् त? नेपाली कङ्ग्रेसभित्र पनि छ। गगन थापा निर्विकल्प नेता हुँदाहुँदै, काङ्ग्रेस सभापति हुँदाहुँदै पनि काङ्ग्रेसमा छ नि आज विचारहरू, नेताहरू विभाजित छन् कि छैनन्? कङ्ग्रेस आज कतिवटा छ? शेखर कोइरालाको काङ्ग्रेस, पूर्णबहादुर खड्काको काङ्ग्रेस अनि गगन थापाको काङ्ग्रेस भनेको आधिकारिक काङ्ग्रेस भयो क्या?
अहिलेसम्म फुटेको छैन। ऋषि धमलाजी, कम्युनिस्टहरू एक हुने सम्भव छ नि होइन?
छैन। नेपालमा अब कम्युनिस्टहरू मिलेर पनि निकास दिन सक्दैनन्।
2074 पछि चकनाचुर भएको थियो, जेट विमान क्र्यास भएको थियो, अब फेरि एक हुने।
नेपालमा कम्युनिस्टहरू होइन।
प्रचण्डको घोषणा, केपी शर्मा ओली, प्रचण्ड, विद्यादेवी भण्डारी उहाँहरू फेरि पनि एउटै डुङ्गामा सयर हुने। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, भीम रावलहरू सबै एउटै छातामुनि।
चुनाव अघि काङ्ग्रेस एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीको बिचमा एउटा सहकार्य भएको भए, उहाँहरू मिलेको भए त्यतिखेर राम्रो हुन्थ्यो, परिणाम पनि आउँथ्यो। अब निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टी र एमालेको बिचमा एकता र सहकार्यको कुनै पनि छ नि प्रभाव हुँदैन। अब त्यसको औचित्य नै छैन भन्छु म। किन भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डको नेतृत्वमा अब नेपाली कम्युनिस्टहरू एक भएर जान सक्छन्, त्यो सम्भावना छ।
विद्यादेवी भण्डारी आइसक्नुभयो।
विद्यादेवी भण्डारीलाई साँच्चीकै अब केपी शर्मा ओलीले अध्यक्ष बनाउनुहुन्छ, प्रचण्डले अध्यक्ष बनाएर जान तयार हुनुहुन्छ, उहाँहरूको बटम लाइन आयो। विद्यादेवी भण्डारीले आयोजना गरेको कार्यक्रममा सबै कम्युनिस्ट नेता गएको होइन, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले बोलेको होइन। त्यो दिन केही एकताको कुरा भयो, त्यहाँ सहकार्यको मात्रै कुरा भयो। सहकार्य पनि किन गर्ने, गठबन्धन मात्रै कुरा भयो। म भनिराखेको छु नेपालको कम्युनिस्टहरू मिलेर पनि अहिले देशले निकास पाउँदैन। अब कम्युनिस्टहरूले देश र जनताको लागि काम गर्ने अवसर जुन प्राप्त गरेका थिए नि विगतमा, त्यो उनीहरूले चुकाए, त्यसमा चुके। अब नेपालका कम्युनिस्टहरूले के गर्नुपर्छ? तिनवटा कुरा गर्नुपर्छ। पहिला कम्युनिस्ट पार्टीहरू विघटन गर्नुहोस्, कम्युनिस्ट पार्टीहरू एक हुनु सबै, तर नेपाली कम्युनिस्ट पार्टी नाम नराख्नुहोस्, कम्युनिस्ट पार्टी नै राख्नुहोस् भन्छु म त। केपी शर्मा ओली प्रचण्डलाई आग्रह गर्न चाहन्छु, अब जनताको छ नि चाहना अनुसार अब तपाईँहरूले काम गर्ने हो भने तपाईँहरूले अब आनन्दसँग अभिभावक भएर बस्नुहोस्। मेरो आग्रह छ शीर्ष नेताहरूलाई, अब तपाईँले नयाँ पुस्तालाई दिनुहोस्, हस्तान्तरण गर्नुहोस् र अब युवाहरूलाई पार्टीमा राम्रोसँग जिम्मेवारी दिनुहोस्। अब उहाँहरूले अहिले केही काम गर्न सक्नु,
सरकारको 100 दिनको समीक्षा गर्दै गर्दाखेरि सुकुम्बासी बस्तीको विषयदेखि लिएर होइन, विद्यार्थी युनियन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, विभिन्न क्षेत्रमा राजनीतिकरण बन्द गर्ने, राजनीतिक नियुक्तिहरू खारेज गर्ने, फिर्ता बोलाउने, राजदूतहरू फिर्ता बोलाउने कामहरू ऐतिहासिकै थियो नि होइन?
सरकारले जे गरिराखेको छ यो कामलाई म आजको दिनमा ठिक समयमा ठिक निर्णय गर्यो भन्ने पक्षमा छु।
जायज थियो।
किन भन्दाखेरि नियुक्तिहरू विगतको सरकारले गरेको त्यो खारेज गर्नै पर्थ्यो, राजदूतलाई फिर्ता बोलाउनै पर्थ्यो। दुईटै मतको सरकारले छ नि पुरानो सरकारले गरेका सबै निर्णयहरू मान्नुपर्छ भन्ने छैन। किनभने जनताको चाहना अनुसार, म्यान्डेट अनुसार जनमतको पनि त कदर गरेर सरकार अगाडि बढ्नु पर्यो नि। पुरानो दलले अथवा पुरानो सरकारले गरेका कामहरूलाई यो सरकारले आत्मसात गर्ने, स्वीकार्ने भन्दा नयाँ सरकार किन चाहियो? त्यत्रो जेन्जी आन्दोलन जनविद्रोह किन भयो भन्दाखेरि पुरानो दलका नेताहरूले काम गर्न नसकेका कारणले फेरि जनता सडकमा आएको क्या। त्यसैले नयाँ सरकारले जुन काम गरिराखेको छ, राजदूतहरू फिर्ता बोलाएर ठिक गर्यो, कर्मचारीहरू छ नि जस्तो विभिन्न नियुक्तिहरू खारेज गरेर ठिक गर्यो। अब कर्मचारी र सरकारको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, यो मेरो एकदम बटम लाइन हो। कर्मचारी र सरकार मिलेर देशमा काम गर्न सकेन भने दुर्घटना निम्तिन्छ देशमा। त्यसैले सरकार, बालेन शाह र अहिलेको कर्मचारी तन्त्रले पनि सरकारलाई साथ दिने र सरकारसँग छ नि सहकार्य गर्ने र प्रधानमन्त्रीले पनि कर्मचारीलाई अब हटाएर अथवा सरुवा बढुवा गरेर समस्याको समाधान हुँदैन। यही कर्मचारीसँग वर्तमान सरकारले काम गर्न सक्यो भने, कर्मचारीलाई ब्युरोक्राट्सहरूलाई विश्वासमा लिएर काम गर्न सक्यो भने, ब्युरोक्राट्स र सरकारको बिचमा राम्रो सम्बन्ध भयो भने जनताले सेवा सुविधा पनि पाउँछ, विकास पनि हुन्छ। अहिलेसम्म विकास हुन नसकेका कारण के भने कर्मचारी र नेताको बिचमा, प्रधानमन्त्री र नेताको बिचमा कहिले पनि राम्रो सम्बन्ध भएन क्या। खालि एकले अर्कालाई सहयोग गर्नुभन्दा पनि कसरी हुन्छ लाभ लिने क्या, आर्थिक लाभ लिने, कसरी भ्रष्टाचार गर्ने, सबै सबैको ध्यान त्यतातिर केन्द्रित भयो। देश बनाउने, देशमा विकास गर्ने, जनतालाई सक्षम बनाउने, डेलिभरी दिने कुरामा कसैको ध्यान गएन क्या ऋषि थापाले। चाहिँ एउटा कुरा म तपाईँलाई घटना भन्न चाहन्छु। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि मलाई 27 गते राति 2:30 बजे बोलाउनु भयो गिरिजाउले र भन्नुभयो अब नेपालमा लोकतन्त्र कसरी ल्याउने, त्यसको लागि भारत मिलाउनुपर्छ, भारतसँग हामीले सहकार्य गर्नुपर्छ, भारतको कुरा नबुझिकन हामीले कुनै पनि निर्णय गर्नु हुँदैन। तिमी भारतसँग निकट राखेर काम गर्छौ, भारतीय नेतासँग तिम्रो राम्रो सम्बन्ध छ, तिमी भारत गएर अहिलेको राजाको कदमलाई पहिला भारतको दृष्टिकोण बुझ, अनि त्यसपछि माओवादीसँग 12 बुँदे सम्झौता गर्ने कि नगर्ने त्यो पनि सोध, र माओवादीसँग हामी मिलेर जाँदाखेरि भारतले हामीलाई साथ दिन्छै दिँदैन त्यो पनि सोध भनेर गिरिजाउले मलाई भनिसकेपछि 2.5 घन्टा मैले राति 2:30 बजे गिरिजाप्रसाद कोइराला भेट्न म उहाँको निवास पुगेको थिएँ। म 4:30 बजे निस्किसक्दाखेरि त्यतिखेर धेरै नेताहरू त्यहाँ पुगिसकेका थिए। म भनिराखेको छु गिरिजाप्रसाद कोइरालाले मलाई त्यतिखेर भारतसँगको सहकार्य होइन, मेरो यात्रा रोकिँदैन, भारतसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ।
तपाईँलाई सबै राजनीतिको राग थाहा छ, रस थाहा छ, तपाईँको राजनीतिक यात्रा अब रोकिँदैन होइन? सिधा भन्दाखेरि
म प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भन्न चाहन्छु, भारतसँग राम्रो सम्बन्ध राखौँ।
तपाईँलाई राजनीति गर्नको लागि घर परिवार सबैको साथ छ।
अहिले रवि लामिछाने र बालेन शाहको बिचको जुन एकता छ नि, यो लामो समय जान्छ, कसैले चाहेर पनि यो एकता टुट्दैन र यो एकतालाई हामीले अगाडि बढाउनुपर्छ।
तपाईँले राजनीतिक यात्रामा ब्रेक लगाउनुहुन्न होइन त?
म कुनै पनि ब्रेक लगाउँदिनँ, मलाई सबैको साथ छ, सबैको साथ छ, मलाई यो देशको जनताको साथ छ।
घर परिवारको पनि साथ छ। श्रीमती एलिजा गौतम,
जनता, म जनतालाई जहिले पनि छ नि सबैभन्दा ठुलो शक्ति मानेर काम गर्ने मान्छे हो। मेरो लागि सबैभन्दा ठुलो कुरा जनता हो। जनताको लागि मैले काम गरेको छु, त्यसैले मलाई सबैको साथ छ, जनताको साथ छ। म आज तपाईँलाई भन्न चाहन्छु, नेपाल भारत सम्बन्धलाई राम्रोसँग सुमधुर र प्रगाढ सम्बन्धका साथ अगाडि बढाउनुपर्छ। नेपाल भारत सम्बन्ध राम्रो भयो भने नेपालले प्रगति गर्छ, उन्नति गर्छ, विकास गर्न सक्छ। अब मेरो एउटा प्लान भनेको भारतबाट 1 करोड टुरिस्ट ल्याउने, वर्षमा चीनबाट 50 लाख पर्यटक भित्र्याउने र नेपालको विकासमा कायापलट गर्ने। आर्थिक विकास र समृद्धिमा सबभन्दा ठुलो छिटो देशले छ नि परिणाम पाउने भनेको टुरिज्म सेक्टर नै हो। नेपालमा अब एयरपोर्टहरू ठुल्ठुलो एयरपोर्ट बनाउने, 8-10 वटा प्लेन किन्ने।
तपाईँ बालेन्द्र शाह, रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल सबैलाई सुझाव दिनुहुन्छ होइन नेपाल भारत सम्बन्धको विषयमा?
मेरो होइन, नेपाल भारत सम्बन्धमा परराष्ट्र मन्त्रीले राम्रो काम गर्नुभएको छ, होइन, परराष्ट्र मन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ।
राजसभा सभापति र परराष्ट्र मन्त्रीले भारत भ्रमणै गर्नुभयो।
रविजीलाई पनि भारतले ठुलो सम्मान दियो, त्यो ठुलो कुरा हो। किन भन्दाखेरि नेपालको छ नि एकजना नेता राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भारतले ठुलो सम्मान दियो, यसलाई म राम्रो मान्न चाहन्छु। यो एकदम सकारात्मक कदम हो, भारतले जे गर्यो ठिक गर्यो। त्यसैले गर्दाखेरि परराष्ट्र मन्त्रीको भ्रमण पनि सफल भयो। अब प्रधानमन्त्री बालेन शाह भारत जानुपर्छ, नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ र नेपाल भारत सम्बन्ध राम्रो भयो भने देशमा विकास हुन्छ र छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित राखेर जानुपर्छ, चिनसँग, भारतसँग र अन्तर्राष्ट्रिय क्षेत्रका लागि छ नि हामीले विश्वासमा लिएर काम गर्न सक्यो भने नेपालको विकासमा कायापलट हुन्छ। नेपालीहरू पनि अब सक्षम हुन्छन्, सम्पन्न हुन्छन्, नेपालीले प्रगति गर्छ, उन्नति गर्छ र विश्वमा आज नेपालीहरूको जुन मान प्रतिष्ठा ख्याति छ नि त्यसलाई म चालु गर्न चाहन्छु। अब यो देशको विकास र समृद्धिमा हामीले अगाडि बढाउनुको विकल्प छैन। अब नेपालीले नै नेपाल बनाउने हो, अरूले बनाउने होइन। नेपालले नेपाली बनाउन सक्छ, नेपाल बनाउन सक्छ।
ऋषि धमलाजी, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much. नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.